अब यो हाइड्रोकार्बन, अब हामीले नि हाइड्रोकार्बनमा अल्केन, अल्किन, अल्काइन पढ्छौँ होइन त। अब यो अल्केन, अल्किन, अल्काइन पढ्दै गर्दाखेरि नि सबै एकै ठाउँमा कम्बाइन गर्दै पनि पढ्छौँ ल, किनभने एउटा फेज त हामीले पढिसकेको छौँ नि त, अल्केन पढिसकेको छौँ, अल्किन पढिसकेको छौँ, अल्काइन पढिसकेको छौँ होइन। जस्तै कोल्ब इलेक्ट्रोलाइसिस पढाउँदाखेरि सबैमा बेग्ला बेग्लै पढाउनुभन्दा एकैचोटि बरु अलिक मजाले पढायो भने हुन्छ नि त। त्यही भएर एकैचोटि पनि हामी धेरै ठाउँमा चाहिँ क्वेसनहरू डिलिङ गर्छौँ है। हाम्रो अल्केन, अल्किन, अल्काइनको चाहिँ धेरै क्वेसनहरू चाहिँ मर्ज फर्ममा पढ्छौँ ल, किनभने हामीलाई पछि त मर्ज फर्ममा क्वेसन आउँछ, त्यही भएर हामी मर्ज फर्ममै जानेर जान्छौँ है त। ल ठिक छ, यसको नोमिनक्लेचरहरूका कुरा, यसका आइसोमेरिजमका कुरा रामदरस सरले पढाउँदै आउनुहुनेछ है। म आज तिमीहरूलाई सुरु गरेँ है त अल्केन भन्ने लेसन। ओके, तिमीहरूले अल्केन भन्ने बित्तिकै के बुझ्छौ भन त? अल्केन भन्ने बित्तिकै के बुझ्छौ? अल्केन भन्ने बित्तिकै हाम्रो मनमा सुरुमा के आउनुपर्छ भन्दाखेरि स्याचुरेटेड हाइड्रोकार्बन भन्ने कुरा आउनुपर्छ। आउँछ स्याचुरेटेड हाइड्रोकार्बन? आउँछ। अल्केन भन्ने बित्तिकै के आउनु पर्यो अरे? स्याचुरेटेड हाइड्रोकार्बन भन्ने चाहिँ हामीलाई आउनु पर्यो है। स्याचुरेटेड हाइड्रोकार्बन भन्नुको मतलब के हो त? यस्तो खालको हाइड्रोकार्बन, हाइड्रोकार्बन भनेको कार्बन र हाइड्रोजन कन्टेनिङ कम्पाउन्ड, यस्तो खालको चाहिँ के अरे कार्बन हाइड्रोजन कन्टेनिङ कम्पाउन्ड जसमा चाहिँ नम्बर अफ हाइड्रोजन धेरै छ, अनस्याचुरेसन छैन, पाई बोन्डहरू छैन भने तिनीहरूलाई के भन्छौँ त हामीले? सिङ्गल बोन्ड भएको कम्पाउन्डलाई के भन्छौँ हामीले? स्याचुरेटेड कम्पाउन्ड भन्छौँ। जस्तै एउटा मैले यहाँ अल्केन लेखेर है, सुरुदेखि यहाँ मैले एउटा सानो अल्केनको एक्जाम्पल लेखेँ हेर त। जस्तै मैले यो अल्केन इथेन लेख्दै गर्दा हेर है मजाले, इथेन लेख्दै गर्दाखेरि के छ त भन त? यहाँनिर न फङ्सनल ग्रुप छ, no functional group, functional group पनि छैन है। अब पाई बोन्डहरू पनि छैन। पाई बोन्ड भएको भए यदि पाई बोन्ड थियो भने त्यहाँनिर पाई इलेक्ट्रोन हुन्थ्यो, पाई इलेक्ट्रोन पनि छैन। अब न फङ्सनल ग्रुप छ न पाई इलेक्ट्रोन छ, यो कारणले यिनीहरू नन रियाक्टिभ हुन्छन्। यिनीहरू के हुन्छन्? एकदमै लेस रियाक्टिभ हुन्छन् है। अल्केन, अल्किन, अल्काइनमा अल्केनहरू लेस रियाक्टिभ हुन्छ। किन? किन यिनीहरूमा फङ्सनल ग्रुप पनि छैन है, पाई इलेक्ट्रोन पनि छैन। अल्किन र अल्काइनमा चाहिँ पाई इलेक्ट्रोन छ, तिनीहरू योभन्दा अलिकति रियाक्टिभ हुन्छ ज्यादा। ठिक छ। ल अनि अब यसमा हेर, यसमा छ त के भन्दा कार्बन छ, कि त कार्बन कार्बनको बिचमा बोन्ड छ, कि त हाइड्रोजन र कार्बनको बिचमा बोन्ड छ। यिनीहरू नन पोलार बोन्ड हो नि त, यहाँ पोलारिटी डेभलपै हुँदैन, नन पोलार बोन्ड हो। कि त पोलारिटी भएको भए पनि यिनीहरू रियाक्टिभ हुन सक्थे होला, तर न यिनीहरूमा फङ्सनल ग्रुप छ, न पाई इलेक्ट्रोन छ, न पोलारिटी छ, त्यही भएर यिनीहरू लेस रियाक्टिभ हुन्छन्। यिनीहरू के हुन्छन्? लेस रियाक्टिभ, सबैभन्दा के हुन्छन् त? लेस रियाक्टिभ हुन्छ। यसको नाम पनि हेर न, यसलाई प्याराफिन पनि भन्ने गरिन्छ। ग्रिक वर्डमा पारम र एफिन। पारम भनेको लेस हो, एफिन भनेको रियाक्टिभ हो, रियाक्टिभिटी हो। हेर त, जसको लेस रियाक्टिभिटी छ उसलाई प्याराफिन भन्छौँ र यो प्याराफिनलाई के पनि भन्ने गरिन्छ हामीले? अल्केन पनि भन्ने गरिन्छ। ठिक छ, जान्ने होला यति कुरा। स्याचुरेटेड हाइड्रोकार्बन, यसमा पाई बोन्ड छैन, स्याचुरेटेड हाइड्रोकार्बनलाई अल्केन भनियो, अल्केनलाई प्याराफिन पनि भनियो। किन? Because they are less reactive. किन less reactive? Because functional group पनि छैन, पाई इलेक्ट्रोन पनि छैन, पोलारिटी पनि छैन, त्यही कारणले यिनीहरू के हुन्छन् त? लेस रियाक्टिभ हुन्छन्। यहाँसम्म बुझ्यो होला है। अब म अर्कोतिर गएँ है। अब हेर है, अब हाइब्रिडाइजेसनको कुरा गरौँ अलिकति। अब हामी हाइब्रिडाइजेसनको कुरा गर्छौँ। हाइब्रिडाइजेसनमा हेर ल, मैले एउटा सिम्पल अल्केन लिएँ, कार्बन हाइड्रोजन हाइड्रोजन है, हाइड्रोजन र हाइड्रोजन भएको मैले एउटा सिम्पल मिथेनको एक्जाम्पल लिएँ। मिथेन सिङ्गल बोन्डेड कम्पाउन्ड भयो नि त होइन, यो अल्केन भयो नि त होइन। अब यसमा हामीले हाइब्रिडाइजेसन हेर्नको लागि मात्र सिग्मा बोन्ड गर्ने पुग्छ अर्ग्यानिक केमिस्ट्रीमा। फिजिकल केमिस्ट्रीमा अरू के के गर्नुपर्छ त तिमीहरूले गर्न। यहाँ अर्ग्यानिक केमिस्ट्रीमा सिग्मा बोन्ड गर्ने पुग्छ।
यदि चारटा सिग्मा बोन्ड तिमीले गनेर पुर्यायौ भने it will be sp3 hybridize। यदि तिमीले तिनटा सिग्मा बोन्ड पुर्यायौ भने तिमीलाई त्यो sp2 hybridise हुन्छ। यदि दुईटा सिग्मा बोन्ड पुर्यायौ भने त्यो तिम्रो sp hybridise हुन्छ। ठिक छ। अनि एउटा कुरा सुन है, जस्तै सिङ्गल बोन्ड भनेको सिग्मा बोन्ड भयो, डबल बोन्डमा के हुन्छ? एउटा सिग्मा बोन्ड एउटा पाई बोन्ड हुन्छ। अनि ट्रिपल बोन्डमा चाहिँ के हुन्छ? दुईटा पाई बोन्ड हुन्छ, एउटा सिग्मा बोन्ड हुन्छ। यो बोन्डहरू कसरी बनिन्छ यो तिमीहरूले पढेका छौ है। ठिक छ। सिङ्गल बोन्ड मिन्स एउटा सिग्मा बोन्ड, डबल बोन्डमा एउटा पाई बोन्ड भयो, एउटा सिग्मा बोन्ड भयो, ट्रिपल बोन्डमा दुईटा पाई हुन्छ, एउटा सिग्मा बोन्ड हुन्छ। अब यहाँनिर सिग्मा बोन्ड गरौँ त हामीले, एउटा, दुईटा, तिनटा, चारटा, चारटा सिग्मा बोन्ड छ कि छैन भन त? छ। यस, चारटा सिग्मा बोन्ड छ भने it is sp3 hybridize। हाम्रो अल्केन के हुँदो रहेछ? sp3 hybridise हुँदो रहेछ। ठिक छ। चारटा सिग्मा बोन्ड भएकाले sp3 hybridise. ठिक छ। यिनीहरूको बोन्ड एङ्गल कति हुन्छ? 109 डिग्री 28 हुन्छ है। काहीँ काहीँ 109.5 पनि लेखेको छ। यो तिमीहरूले के गर्नु पर्यो त? याद गर्नु पर्यो। स्ट्रक्चर टेट्राहेड्रल स्ट्रक्चर भइहाल्यो। ठिक छ। अब यहाँ हेर है, यहाँनिर जमाजमी अल्केनमा दुईटा बोन्ड हुन्छ, एउटा कार्बन र कार्बनको बिचको बोन्ड, अर्को कार्बन र हाइड्रोजन बिचको बोन्ड। हेर है, कार्बन र कार्बन बिचको बोन्ड ठुलो कि कार्बन र हाइड्रोजन बिचको बोन्ड ठुलो? ल मलाई भन त, म एन्सर हेर्न आएँ। कार्बन र कार्बनको बोन्ड ठुलो कि कार्बन र हाइड्रोजनको बोन्ड ठुलो? कार्बन र कार्बनको चाहिँ के त बोन्ड लेन्थ ठुलो। हाइड्रोजन त आफैमा सानो छ नि त, त्यही भएर कार्बन र हाइड्रोजनको बोन्ड लेन्थ के हुन्छ त? यिनीहरूको बोन्ड लेन्थ लेस हुन्छ है। यो हाइड्रोजनको रेडियसै सानो छ नि त, त्यही भएर यिनीहरू दुईजनाको बोन्ड लेन्थ के हुन्छ? लेस हुन्छ। यसको बोन्ड लेन्थ के हुन्छ त? बोन्ड लेन्थ यसको के हुन्छ त? मोर हुन्छ है। यो अलिकति जान्नु पनि पर्छ है। कार्बन कार्बन सिङ्गल बोन्डको बोन्ड लेन्थ 1.54 आर्मस्ट्रोम हुन्छ भने कार्बन र हाइड्रोजनको बोन्ड लेन्थ 1.2, 1.11 समथिङ हुन्छ, त्यही भएर 1.2 लेख्दाखेरि पनि बिग्रिँदैन है। यस्तै यस्तै छेउको एन्सर हुन्छ। ठिक छ। 1.12 यस्तो खालको हुन्छ है एन्सर चाहिँ, सरी 1.12 यस्तो खालको हुन्छ है एन्सर चाहिँ है। ठिक छ। यो आर्मस्ट्रोम चाहिँ यसको बोन्ड लेन्थ हो। ठिक छ, हामीले जान्यौँ होला है। अब बोन्ड स्ट्रेन्थ ठ्याक्कै रिभर्सिबल भयो। अब बोन्ड स्ट्रेन्थ अथवा बोन्ड इनर्जी चाहिँ कसको धेर हुन्छ त? कार्बन र हाइड्रोजनको धेर हुन्छ। यिनीहरू चाहिँ अलिक मजाले एट्र्याक्ट भएको छ नि त, यसलाई फुटाउन के हुन्छ त? अलिक धेरै तागत लाग्छ, त्यही भएर बोन्ड स्ट्रेन्थ चाहिँ कार्बन र हाइड्रोजन बोन्डको ज्यादा हुन्छ। ठिक छ। ल, हाइब्रिडाइजेसन बुझिएन भन्नुभएको छ, अब बुझिन्छ हेर्नुहोस् त है त। अब अल्केन, अल्किन र अल्काइनको हाइब्रिडाइजेसन हामी एकैचोटि पढ्छौँ है। ल, यो चाहिँ एकदमै ध्यान दिएर हेर्नुहोस् है। ठिक छ। हामी अल्केन, अल्किन र अल्काइनमा के हाइब्रिडाइजेसन छ, को धेरै इलेक्ट्रोनेगेटिभ छ, कसको बोन्ड स्ट्रेन्थ धेरै छ, कसको बोन्ड स्ट्रेन्थ कम छ, कसको बोन्ड लेन्थ ज्यादा छ, को धेरै एसिडिक छ, यो हामी यहाँ पढ्छौँ। ठिक छ। ल, वाइवाला क्वेसनहरू तिमीलाई फिजिकल केमिस्ट्रीमा गरिहाल्छौ है। यो हाइब्रिडाइजेसन त अलिक फिजिकल केमिस्ट्रीमा पढ्छौ नि त तिमीहरूले केमिकल बोन्डिङ भन्ने ठाउँमा। अब यसको यो हामीलाई ठ्याक्क चाहिने चाहिँ म भनिदिन्छु है। अल्केन, अल्किन र अल्काइनको बारेमा भन्छु है त। ठिक छ। यसको हामीले के के पढ्छौँ अरे? यसको हामीले हाइब्रिडाइजेसनको बारेमा पढ्छौँ। ठिक छ। पहिले स्ट्रक्चर ड्र गरेँ है, त्यस पछाडि हामी हाइब्रिडाइजेसनको बारेमा पढ्छौँ। हाइब्रिडाइजेसन पछाडि हामीलाई सबभन्दा इम्पोर्टेन्ट भनेको पर्सेन्टेज अफ एस क्यारेक्टर भन्छ, यसको बारेमा पढ्छौँ। त्यस पछाडि हाम्रो लागि इम्पोर्टेन्ट इलेक्ट्रोनेगेटिभिटी हो, यसको बारेमा पढ्छौँ है। त्यस पछाडि हाम्रो लागि इम्पोर्टेन्ट के हो त? बोन्ड लेन्थ हो, हामी यसको बारेमा पढ्छौँ। इलेक्ट्रोनेगेटिभिटी चाहिँ directly proportional to the percentage of S character. Percentage of S character जति धेरै भयो इलेक्ट्रोनेगेटिभिटी त्यति धेरै हुन्छ है। बोन्ड लेन्थ चाहिँ फेरि इन्भर्सली प्रोपोर्सन हुन्छ to the percentage of S character. के हो यो पर्सेन्टेज अफ एस क्यारेक्टर म भनिहाल्छु है त। ठिक छ। ल, अब यसको अल्केनको एउटा सिम्पल स्ट्रक्चर बनाएँ मैले, इथेनकै स्ट्रक्चर बनाएँ है त। एउटा यच, दुईटा यच, तिनटा यच। अब यसमा इथिन बनाएँ ल। यसमा के बनाएँ त? इथाइन बनाएँ ल। ल, सबैले एकदम ध्यान दिएर हेर है त। ल, यसको नाम के हो? इथेन। यसको अर्को नाम छैन होला। यसको नाम इथिन पनि हो, यसलाई इथाइन पनि भन्ने गरिन्छ है। ए सरी, इथाइलिन, LENE, ethylene पनि भन्ने गरिन्छ, नझुक्किने है। यसको नाम के हो? इथाइन पनि हो, एसिटाइलिन पनि हो है। यो नामहरू नझुक्किने है त, ठिक छ। अब हाइब्रिडाइजेसनको बारेमा पढौँ। यो कार्बन के हाइब्रिडाइज त? यहाँ पहिले सिग्मा बोन्ड गर्ने, एउटा सिग्मा, दुईटा सिग्मा, तिनटा सिग्मा, चारटा सिग्मा। चारटा सिग्मा बोन्ड छ कि छैन? छ। चारटा सिग्मा बोन्ड छ भने it will be sp3 hybridize, ठिक छ। अब यसमा सिग्मा बोन्ड गर्नु त यो कार्बनमा यहाँनिरको त एउटा पाई बोन्ड भइहाल्यो, यहाँनिर एउटा सिग्मा बोन्ड छ, एउटा सिग्मा, दुईटा सिग्मा, तिनटा सिग्मा। यदि तिनटा सिग्मा बोन्ड छ भने it will be sp2 hybridize, ठिक छ। अब यसमा सिग्मा बोन्ड गर्न, एउटा पाई बोन्ड, अर्को पनि पाई बोन्ड, अनि यो भएको के भयो त? सिग्मा बोन्ड, एउटा मात्रै सिग्मा बोन्ड भयो। अनि यहाँ अर्को एउटा सिग्मा बोन्डले यहाँ दुईटा सिग्मा बोन्ड भयो। दुईटा सिग्मा बोन्ड भनेको sp hybridise भयो। हाइब्रिडाइजेसनको बारेमा जानियो होला है। हाइब्रिडाइजेसनको बारेमा जान्यो कि जानेन भन त छिटो फास्ट। हाइब्रिडाइजेसन बुझ्यो? फास्ट भयो अलिकति हो। हाइब्रिडाइजेसन बुझ्यो कि बुझेन भन त? बुझ्यो है, बुझ्यो। ल डिप्लोमा हुनेलाई अलिकति अप्ठ्यारो भयो है। ल म अलिकति मिलाएर पनि स्लो स्लो पनि जान्छु। ल हामीले सिङ्गल बोन्डलाई सिग्मा बोन्ड भन्ने क्या, अघि मैले भनेको थिइनँ त भन त। यदि एउटा सिङ्गल बोन्ड देख्यो भने तिमीले त्यसलाई सिग्मा बोन्ड भन्नुपर्छ, ठिक छ। अब यहाँ दुईटा बोन्ड आयो भने त्यहाँनिर एउटा सिग्मा बोन्ड हुन्छ, एउटा पाई बोन्ड हुन्छ। तिनटा बोन्ड आयो भने त्यहाँनिर तिमीसँग तिनटा बोन्ड छ भने त्यहाँ एउटा सिग्मा दुईटा पाई भएको हुन्छ, ठिक छ। अब यहाँनिर गन्दै जाँदा हेर त, मैले एउटा सिङ्गल बोन्ड, दुईटा सिङ्गल बोन्ड, तिनटा सिङ्गल बोन्ड, चारवटा सिङ्गल बोन्ड देखेँ यो कार्बनमा। चारटा सिग्मा बोन्ड देखेपछि त्यसलाई sp3 hybridise भन्नु पर्यो है। यहाँनिर गन्दा एउटा सिग्मा बोन्ड, दुईटा सिग्मा बोन्ड, तिनटा सिग्मा बोन्ड देखेँ, तिनटा सिग्मा बोन्ड देखेपछि sp2 hybridise भन्नु पर्यो, ठिक छ। यहाँनिर त यो तिनटा बोन्ड मध्ये एउटा मात्रै सिग्मा बोन्ड भयो नि त। एउटा सिग्मा बोन्ड, दुईटा सिग्मा बोन्ड देखेँ, दुईटा सिग्मा बोन्ड देखेपछि त्यो sp hybridise भयो है। अब हेर है, अब के गर्ने त भन्दा अब पर्सेन्टेज अफ एस क्यारेक्टर जान्ने। यहाँ जम्मा जम्मी चारटा क्यारेक्टर छ, यहाँ चारटा क्यारेक्टर छ हेर है, एउटा यस तिनटा पी छ, जम्मा जम्मी चारटा क्यारेक्टर छ। चारटा क्यारेक्टरमा एउटा यस छ भनेपछि यहाँनिर एस क्यारेक्टर 25% छ। यहाँनिर कतिवटा क्यारेक्टर छ हेर त, एउटा यस छ, दुईटा पी, यहाँ तिन थोक छ, तिन थोकमा एउटा यस भनेपछि तिनजनालाई 100 डिभाइड गर्दाखेरि 33% भयो कि भएन? 33.33% भयो, ठिक छ। यहाँ दुई थोक छ, एउटा यस छ एउटा पी छ भनेपछि पर्सेन्टेज अफ यस क्यारेक्टर कति भयो? 50-50 भयो। यो बुझियो पर्सेन्टेज अफ यस क्यारेक्टर। यहाँनिर हेर त, एउटा यस तिनटा पी भनेपछि चारजना छन्, चारजनालाई 100% बाँड्दा यस 25% भयो। पर्सेन्टेज अफ एस क्यारेक्टर निकाल्ने, ठिक छ। अब पर्सेन्टेज अफ एस क्यारेक्टर निकालिसके पछाडि अब जति धेरै पर्सेन्टेज अफ एस क्यारेक्टर भयो त्यति नै धेरै इलेक्ट्रोनेगेटिभिटी हुन्छ। भनेपछि which one is highly reactive between alkane, alkene and alkyne भनेर हामीलाई एक्जाममा सोध्यो भने हाम्रो एन्सर के हुने भयो? अल्काइन हुने भयो। किनभने more the S character more electronegative it will be. जति धेरै के भयो त एस क्यारेक्टर भयो त्यति नै धेरै इलेक्ट्रोनेगेटिभिटी हुन्छ। त्यही भएर इलेक्ट्रोनेगेटिभिटी कसको हाई हुन्छ? अल्काइनको हाई हुन्छ। यसको मिडल रेन्जमा होला भने यसको के हुन्छ त? लो हुन्छ, ठिक छ। अब बोन्ड लेन्थ चाहिँ, बोन्ड लेन्थ भनेको चाहिँ कार्बन कार्बन बिचको बोन्ड लेन्थ। अब कार्बन कार्बन डबल बोन्ड हुँदाखेरि कार्बन कार्बन बिचको बोन्ड लेन्थ, अनि कार्बन कार्बन ट्रिपल बोन्ड हुँदाखेरि कार्बन कार्बन बिचको बोन्ड लेन्थ कति छ, ठिक छ। बोन्ड लेन्थ कसको धेरै? जसको पर्सेन्टेज अफ एस क्यारेक्टर थोरै छ। पर्सेन्टेज अफ एस क्यारेक्टर कहाँ थोरै छ? यसमा थोरै छ। पर्सेन्टेज अफ एस क्यारेक्टर 25% मात्रै छ भनेपछि बोन्ड लेन्थ यसको सबैभन्दा धेरै हुने भयो। यसको बोन्ड लेन्थ के हुने भयो? सबैभन्दा धेरै हुने भयो, हुन्छ 1.54, ठिक छ। कति हुन्छ? 1.54 हुन्छ।
यसमा पर्सेन्टेज अफ यस क्यारेक्टर बिच बिचतिर छ, यसमा पर्सेन्टेज अफ यस क्यारेक्टर के छ त? एकदमै धेरै छ। पर्सेन्टेज अफ यस क्यारेक्टर एकदमै धेरै छ भने यसको बोन्ड लेन्थ के हुन्छ? एकदमै सानो हुन्छ, 1.2। ठिक छ। अब यसको चाहिँ मिडल रेन्जमा हुन्छ, यो दुईटाको मिडल रेन्जमा हुन्छ। यसको के हुन्छ त? Bond length 1.34। यो सबैको युनिट आर्मस्ट्रोम हो है, सबैको युनिट के हो? आर्मस्ट्रोम हो। अब यो हामीले यसरी याद गर्दाखेरि पनि हुन्छ। हेर त, यो दुईटाको बिचमा 20 को डिफ्रेन्स छ, यहाँनिर पनि 1.20 भनेर याद गर्ने। हेर त, 54 र 34 को बिचमा 20 को डिफ्रेन्स, यहाँनिर यो 20 यहाँनिर आयो। अब यसलाई तिमीले केही गरी मेमोराइज गर्नु पर्यो। अब बोन्ड स्ट्रेन्थ कसको धेरै हुन्छ भन त? बोन्ड लेन्थको ठ्याक्कै उल्टो हुन्छ बोन्ड स्ट्रेन्थ भनेको है। अब यहाँ बोन्ड लेन्थ के भयो त? एकदम हाई भएपछि यो अलिकति इनर्जी लाउने बित्तिकै टुटिहाल्छ, त्यही भएर यसको बोन्ड स्ट्रेन्थ के हुन्छ त? लो हुन्छ। यो अलिकति हिट गर्ने बित्तिकै फुटी भाँचिहाल्छ, त्यही भएर बोन्ड स्ट्रेन्थ के हुन्छ? यसको लो हुन्छ। अब यिनीहरूको के भयो त? बोन्ड लेन्थ एकदमै टाइट छ, त्यसको कति पर पर थियो कार्बन है, यो कार्बन त नजिकै नजिकै छ भनेपछि यसलाई अब बोन्ड के त इनर्जी चाहिँ के हुन्छ त? बोन्ड स्ट्रेन्थ अथवा बोन्ड इनर्जी यसलाई धेरै हिट लागेपछि मात्रै टुक्रिन्छ, त्यही भएर यसको बोन्ड इनर्जी के हुन्छ त? हाई हुन्छ। ठिक छ, यो पनि इन्भर्सली प्रोपोर्सन हुन्छ। बोन्ड स्ट्रेन्थ पनि के हुन्छ त? पर्सेन्टेज अफ यस क्यारेक्टरसँग इन्भर्सली प्रोपोर्सन हुन्छ। ल, यो कुरा बुझियो? यस क्यारेक्टर बुझिएन? योगेश भाइ तपाईँ आँक्समा सोध्नुहोस् ल, त्यो अघि त्यहाँबाट अगाडि बढिसकेँ म। बोन्ड इनर्जी र बोन्ड स्ट्रेन्थ एउटै हो है। ल, केही सोध्नु छ भन्नुहोस् त। ल, अल्किन ALKEN नै छ त, के भयो? पुकर भाइले भन्नुभएको बुझिनँ मैले। सोध्नुहोस् त ल, कसैको केही छ भने। Bond strength directly proportional to S character हुन्छ। यस हो, bond strength directly proportional to S character हुन्छ है। यहाँ अल्केनमा एस क्यारेक्टर एकदमै के छ त? यहाँ अल्केनमा एस क्यारेक्टर लो छैन त, त्यही भएर यो बोन्ड स्ट्रेन्थ पनि के भएको? लो नै भएको। यसरी हुन्छ है। यो बोन्ड स्ट्रेन्थको पनि हेर्नुहोस् है एकचोटि। बोन्ड स्ट्रेन्थ पनि directly proportional to the percentage of S character, S क्यारेक्टरको पर्सेन्टसँग directly proportional हुन्छ। ठिक छ, यहाँनिर पर्सेन्टेज अफ एस क्यारेक्टर पनि थोरै छ, बोन्ड स्ट्रेन्थ पनि थोरै हुन्छ, अथवा बोन्ड लेन्थ र बोन्ड स्ट्रेन्थ ठ्याक्कै उल्टो भनेर बुझ्दाखेरि पनि हुन्छ है। ल, अब म अर्कोतिर बढेँ है। अब यहाँ एक्जाममा यसरी क्वेसन सोध्छ क्या, हामीलाई एक्जाममा यसरी क्वेसन सोध्छ, यहाँ मध्ये कुन चाहिँ बढी एसिडिक हो? ल लेख्न खोज्नुहोस् त, कुन चाहिँ बढी एसिडिक होला? एबिसिडी मध्ये एउटा, एबिसिडी मध्ये एउटा। म्याक्सिममको एन्सर सी आइरहेको छ, हो कि होइन हेरौँ है त। म्याक्सिममको एन्सर के आइरहेको छ? सी आइरहेको छ है। ल, मैले अघि नबुझ्नेले पनि बुझिन्छ है, अब एकदम मजाले ध्यान दिएर हेरौँ है। यहाँ अब यो क्वेसन डिल गर्दा हेरौँ है, यसमा के छ त? यो इथेन भनेको कार्बोन कार्बोनसँग एउटा यच, एउटा यच, एउटा यच, एउटा यच, एउटा यच, एउटा यच है, यो इथेन भयो है। है, अब अर्को के छ? इथिन अरे, हेर त, अर्को क्वेसन यो भयो है। अर्को क्वेसन इथाइन छ, हेर है, अलिक स्लोली नै गएँ है म, हेर है। अब तिमीहरूले सबैले हाइब्रिडाइजेसन त बुझिसक्यौ है, हाइब्रिडाइजेसनको मैले कुरा गर्नु पर्दैन होला। यहाँ एउटा सिग्मा बोन्ड, दुईटा सिग्मा बोन्ड, तिनवटा सिग्मा बोन्ड, चारटा सिग्मा बोन्ड भएकोले यो sp3 hybridise, यो sp2 hybridise. यहाँ हेर त, एउटा सिग्मा दुईटा सिग्मा भएकोले अरू दुईटा त पाइयो नि फेरि बाँकी रहेको, यो sp hybridise भयो। अब हामीले पर्सेन्टेज अफ एस क्यारेक्टर थाहा छँदैछ होइन। यहाँनिर हेर त, चारटामा एउटा यस छ भनेपछि 25% यस छ, यहाँनिर तिनटामा एउटा यस छ भनेपछि 33.33% भयो, यहाँनिर दुईटामा एउटा यस छ भने 50% यस छ। ठिक छ। अब हामीले यो क्वेसन इलेक्ट्रोनेगेटिभिटीको आधारमा डिल गर्नुपर्छ क्या। को चाहिँ धेरै इलेक्ट्रोनेगेटिभ छ त? जसको पर्सेन्टेज अफ एस क्यारेक्टर धेरै छ। यसको पर्सेन्टेज अफ एस क्यारेक्टर के छ? धेरै छ कि छैन? त्यसो भए यो हाइली इलेक्ट्रोनेगेटिभ भयो। यो हाइड्रोजन यहाँबाट गइहाल्यो र है, यो हाइड्रोजन एसिडिक भनेको त कस्तो खालको हुनु पर्यो? हाइड्रोजन जाँदाखेरि पनि त्यो स्टेबल हुनु पर्यो। यो हाइड्रोजन यहाँबाट गयो भने यसले इलेक्ट्रोन यहाँ छोडेर जान्छ, यो नेगेटिभ चार्ज यहाँनिर बस्छ होइन।
अनि यो नेगेटिभ चार्ज यहाँबाट पनि हाइड्रोजन उडेर गयो, नेगेटिभ चार्ज यहाँ आएर बस्यो, यहाँबाट पनि हाइड्रोजन उडेर गयो, नेगेटिभ चार्ज यहाँ आएर बस्यो। कुन चाहिँ नेगेटिभ चार्ज हाइली स्टेबल हुन्छ? जुन कार्बन हाइली इलेक्ट्रोनेगेटिभ हुन्छ। यो कार्बन एकदम इलेक्ट्रोनेगेटिभ छ भनेपछि यसले इलेक्ट्रोन त आफूतिर तान्न खोजिरहेको छ नि, हाइड्रोजनले इलेक्ट्रोन दिएर गयो भनेपछि यो के हुन्छ त? हाइली स्टेबल भएकोले यो हाइली इलेक्ट्रोनेगेटिभ हुन्छ है। यहाँ मध्येको इथाइनै हाइली इलेक्ट्रोनेगेटिभ हो। सर त्यसो भए त यो डबल बोन्डवाला त झन् पर्दै परेन होइन। यहाँनिर ब्युटाइन थियो भने चाहिँ के हुन्थ्यो त? अप्सन अर्को यो अप्सन थियो भने के हुन्थ्यो होला हेर त, CH3 C CCH3 यो भएको भए के हुन्थ्यो भन त? हो, यो कार्बन पनि एसपी हाइब्रिडाइज भएकोले यहाँ नेगेटिभली चार्ज स्टेबल चाहिँ हुन सक्थ्यो, यहाँ वाइएनई थियो भने पनि है को कुरो है। यदि यहाँनिर नेगेटिभ चार्ज आएको थियो भने पनि यो स्टेबल चाहिँ हुन्थ्यो, तर यहाँनिर हाइड्रोजनै छैन, हाइड्रोजनै नउडिकन त एसिडिक हुन पाएन नि त। त्यही भएर यहाँ वाइवाला अप्सन आएको थियो भने पनि it will not be correct. ठिक छ, यो नेगेटिभ चार्ज चाहिँ के भयो त? स्टेबलाइज भयो, किनभने यो त हाइली इलेक्ट्रोनेगेटिभ छ नि त। मैले प्रुभ गरिसकेँ यो कार्बन हाइली इलेक्ट्रोनेगेटिभ छ भनेपछि यस्ता मुला नेगेटिभ चार्ज त यसले होल्ड गर्न सकिहाल्छ नि। ठिक छ, यही हुन्थ्यो है यसको एन्सर। ल ठिक छ, बुझिराखिएको छ। सिसी धेरैजनाको सी आएको थियो। ठिक छ, फङ्सनल ग्रुप आएको कुरा गर्छु है बाबु है। ल जानियो है। ल कता गयो? ल अब हामी प्रिपेरेसनतिर गयौँ। ल यो प्रिपेरेसनमा हेर है, हाम्रो एउटै म्याथोडले तिनै थोक पनि कहिलेकाहीँ प्रिपेयर हुन्छ। त्यही भएर यहाँनिर मैले मेरो च्याप्टर त अल्केनै हो, तर त्यो म्याथोडबाट अल्किन र अल्काइन बनिन्छ भने म त्यसलाई पनि विचार गर्छु है। ल अब सबैभन्दा यसको इम्पोर्टेन्ट यो एकदम यो रियाक्सन वुर्ज रियाक्सन एकदमै धेरै इम्पोर्टेन्ट रियाक्सन हो है। वुर्ज रियाक्सनमा के गरिन्छ त भन्दा हामीले दुईटा मलिक्युल अफ के गरिन्छ त? हेलो अल्केन लिन्छ, अल्काइल हेलाइड लिन्छ है। त्यसलाई चाहिँ के गरिन्छ त? सोडियमको पनि दुईटा मलिक्युलसँग in presence of dry ether react गर्यौँ भने त्यसले हामीलाई अल्केन दिन्छ। र यो कुन मेकानिजमबाट प्रोसिड हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। यस्तो खालको रियाक्सनलाई हामीले वुर्ज रियाक्सन भनिन्छ। एकैछिन यहाँ ध्यान दिएर सुन है, वुर्ज रियाक्सन भनेको के हो भने हामीले दुईटा, ल मैले हेर है, अल्काइल हेलाइड लिएँ। अल्काइल हेलाइड कतिवटा मलिक्युल लिनुपर्छ? अल्काइल हेलाइडको दुईटा मलिक्युल उस्तै उस्तै है, सेम सेम अल्काइल हेलाइड हुनुपर्छ है। दुईटा मलिक्युल लिएँ हेर है, सेम सेम लिएँ। अब के गर्छु त म भन्दाखेरि दुईटा यो सोडियम मेटल पनि लिन्छु, 2 mole of sodium metal पनि लिन्छु, 2 मोल अफ सोडियम मेटल पनि लिन्छु भने के हुन्छ त भन्दा यो दुईटा एनएबिआर भएर बाहिर निस्किन्छ, एनएबिआर, दुईटा एनएबिआर भएर बाहिर निस्किन्छ। हेर त, दुईटा एनएबिआर भएर बाहिर निस्किन्छ। अनि अरू चाहिँ यो पनि फ्री रेडिकल फर्म हुन्छ, यसको पनि फ्री रेडिकल फर्म हुन्छ, यो फ्री रेडिकलहरू पनि जोइन हुन्छ बोन्ड बनाएर। अनि यसको एन्सर के भयो त? CH3 CH2 CH2 CH3। हामीले अल्काइल हेलाइड लिएर, के हेलाइड अरे? अल्काइल हेलाइड लिएर यदि हाम्रो अल्केन बनिँदैछ है, इन प्रेजेन्स अफ के त? ड्राई इथर अनि सोडियम भने यस्तो खालको रियाक्सनलाई हामीले वुर्ज रियाक्सन भनिन्छ। वुर्ज रियाक्सनमा जहिले कार्बनको सङ्ख्या बढेर आउँछ। यो बन्दाखेरि जहिले पनि वुर्ज रियाक्सनमा इभन नम्बर अफ कार्बन भनिन्छ। यहाँ चारवटा बन्यो, हेर त, चारवटा कार्बन बन्यो। जहिले यो बन्दा इभन नम्बर अफ कार्बनै आउँछ, जहिले यो बन्दा के हुन्छ? इभन नम्बर अफ कार्बन भएकै अल्केन आउँछ। ब्युटेन आयो यहाँनिर, ठिक छ। अनि यसलाई मैले केही गरी एउटा यहाँ काटेँ भने यो दुईटा बराबर इक्वल हाल्फमा काटिन्छ पनि। यतापट्टि पनि सेम चिज छ, यतापट्टि पनि सेम चिज छ। यदि के हुन्छ यसरी यहाँ बिचमा कुनै ठाउँबाट बिचमा काट्यो भने उस्ता उस्तै चिज बनिन्छ भने यस्तो खालको कम्पाउन्डलाई सिमेट्रिकल कम्पाउन्ड, यस्तो खालको अल्केनलाई सिमेट्रिकल अल्केन भन्नु पर्यो है त, ठिक छ। अब के थाहा पायो हामीले? वुर्ज रियाक्सनमा अल्काइल हेलाइडबाट अल्केन निकाल्ने हो। अल्केन कस्तो निस्किन्छ? इभन नम्बर कार्बन भएको सिमेट्रिकल। अनि अघि अल्काइल हेलाइडमा जतिवटा कार्बन थियो त्योभन्दा कार्बन थपिएर आउँछ, डबल भएर आउँछ। अघि दुईटा कार्बन भएको इथ थियो भने अब भन्दा ब्युट बनिन्छ, ठिक छ। र यसमा खास गरी ब्रोमो र आयोडो चाहिँ को चाहिँ रियाक्सन एकदम म्याक्सिमम वाइजमा हुन्छ है, ठिक छ सर। अनि यहाँ सुन है, मैले तिमीहरूलाई एउटा क्वेसन राइज गरेँ ल, CH3 CH2Br है, यो पनि अल्काइल हेलाइड हो, एउटा मलिकुल अफ अल्काइल हेलाइड भयो। अनि यहाँनिर अर्को पनि हेर ल, CH3Br, बेग्ला बेग्लै अल्काइल हेलाइड लियो भने यो रियाक्सन पोसिबल हुन्छ कि हुँदैन? यहाँ दुईवटा एनए नि राख्दैन ल, 2 एनए नि राख्दैन ल, ठिक छ। इन प्रेजेन्स अफ के त? Dry ether. अब यहाँनिर हेर ल, ल यो एनएबिआर निस्किन्छ सर, ल ठिक छ, यो एनएबिआर निस्क्यो, -2 NaBr भएर एनएबिआर निस्क्यो, ठिक छ। यसको पनि फ्री रेडिकल बन्यो, यसको पनि फ्री रेडिकल बन्यो। अब यो दुईटा फ्री रेडिकल कम्बाइन हुने भयो। यो दुईटा फ्री रेडिकल हेर त, CH3 CH2 CH3 भएर कम्बाइन हुने भयो। अब बा यस्तै यस्तै फ्री रेडिकल पनि त कम्बाइन हुनसक्छ, इथाइल फ्री रेडिकल र यही इथाइल फ्री रेडिकल पनि त कम्बाइन हुनसक्छ, CH3 CH2 CH2 CH3। यो मिथाइल फ्री रेडिकल र मिथाइल फ्री रेडिकल पनि त कम्बाइन हुन सक्छ। यो पनि रियाक्सन चाहिँ पोसिबल छ। तर अब हेर त, यिनीहरूको बोइलिङ पोइन्ट एकदमै सिमिलर हुन्छ, यो तिनटैको बोइलिङ पोइन्ट सिमिलर हुन्छ, यसलाई छुट्याउनै सकिँदैन। कसरी हामीले प्रोपेन निकाल्ने, कसरी हामीले ब्युटेन निकाल्ने, कसरी हामीले इथेन निकाल्ने, यो पोसिबलै हुँदैन, छुट्याउनै सकिँदैन। किनभने यिनीहरू दुईजनाको बोइलिङ पोइन्ट चाहिँ के छ त एकदमै सिमिलर भएकोले यसलाई छुट्याउन सकिँदैन। त्यही भएर हामीले जहिले पनि सिमिलर खालको अल्काइल हेलाइड उस्तै खालको, यहाँ पनि हेर त इथाइल ब्रोमाइड, यहाँ पनि इथाइल ब्रोमाइड लियौँ, यसरी हाम्रो रियाक्सन अगाडि बढ्छ, ठिक छ। वुर्ज रियाक्सनमा दुईटा डिफ्रेन्ट अल्काइल हेलाइड लियो भने के हुँदो रहेछ, डिफ्रेन्ट प्रोडक्ट बन्दो रहेछ, यसलाई सेपरेटै गर्न सकिँदैन, बोइलिङ पोइन्ट एकदमै नजिकै हुन्छ, त्यही भएर यसलाई सेपरेटै गर्न सकिँदैन भन्ने खालको हाम्रो एन्सर हुन्छ, ठिक छ। हामीले यो रियाक्सनबाट मिथेन बनाउन सकिँदैन अरे, मिथेन बनाउन हामीले यो रियाक्सनबाट सकिँदैन अरे, ठिक छ। अब अर्को यसको हेर त, अड नम्बर अफ कार्बन भएको पनि बनाउन सकिँदैन अरे। हेर त, अघि बन्दाखेरि इभन नम्बर अफ कार्बन आयो कि आएन? आयो, ठिक छ। सधैँ एउटै एउटै खालको आएर जुत्छ। मिथाइल फ्री रेडिकल र मिथाइल फ्री रेडिकल, जस्तै मिथाइल फ्री रेडिकल र मिथाइल फ्री रेडिकल बिचमा जुधेको थियो भने पनि हेर त इथेन बन्थ्यो नि, इभनै नम्बर भएको अनि काट्दाखेरि बराबरी भएकै बनिन्छ क्या, किनभने डिफ्रेन्टली हो भने त यो सम्भवै हुँदैन, वुर्ज रियाक्सन प्रोसिड नै गर्न सम्भव हुँदैन। त्यही भएर हामी प्रोसिड त हुन्छ तर यसलाई सेपरेट गर्न सम्भव हुँदैन, त्यही भएर यो गरिँदैन, ठिक छ। ल अनि टर्सरी अल्काइल हेलाइडले चाहिँ फेरि अल्किन दिन्छ अरे। हामीलाई सबभन्दा एक्जाममा झुकाउने क्वेसन यो हो क्या। यो क्वेसन आयो भने तिमीहरूको एन्सर के हुन्छ ल भन त मलाई। यो आयो भने तिमीहरूको एन्सर के हुन्छ? अनसिमेट्रिकल अल्केन बन्दैन ल, सिमेट्रिकल मात्रै भनिन्छ है। यसको एन्सर के भन त है, यो एकदमै झुक्काउने खालको क्वेसन हो है। है एकदमै म्याक्सिमम जनाले अब हामीले के भन्दैछौँ भने यसको एन्सर ए भन्दैछौँ, मेबी बी पनि आउँदैछ है कतिजनाको एन्सर। हेर है, हामी अब धेरैजनाले यसको एन्सर ए भन्दैछौँ, किनभने हामीले अहिलेसम्म के पढ्यौँ भन्दाखेरि नि, जस्तै यो त के भयो हाम्रो अल्काइल हेलाइड त भयो। हेर है, यो तिमीहरूले यो सोच्नु गलत होइन है। जस्तै यो यहाँनिर क्लोरिन, यहाँ म्याक्सिमम प्रायः जस्तो चाहिँ यहाँ ब्रोमिन अथवा आयोडिन भएर आउँछ है, त्यही भएर मैले यहाँ ब्रोमिनै लिइदिएँ ल। ल ठिक छ, हेर है, अब हामीलाई के थाहा छ भने उस्तै उस्तै अल्काइल हेलाइड लिने हो भन्ने थाहा छ। यहाँ यी हो बिआर भएको दुईवटा मोल अफ उस्तै उस्तै अल्काइल हेलाइड लिने, हामीलाई त यही कन्सेप्ट थाहा छ नि त होइन, यही कन्सेप्ट लिने अनि बिचमा के गरिदिने त एनए राखिदिने, ठिक छ। अब यहाँ के भयो त एनए र बिआरबाट एनएबिआर निस्क्यो बाहिर। अब बाँकी के रह्यो त हेर त, यहाँ ड्राई इथर पनि हुन्छ है। अब बाँकी के रह्यो त C CH3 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 होइन। अब यहाँनिर यो सी पनि त्यहाँनिर गएर जुडो, C CH3 CH3 CH3। अब हामीले एन्सर के भन्छौँ त, यहाँ ब्युटेन देख्छौँ होइन, अनि यहाँनिर 2 र 2मा पनि मिथाइल, अनि त्यस पछाडि अर्को पनि के भन त यहाँनिर यी 3 र 3मा पनि मिथाइल देख्छौँ, अनि त्यसैले यी टेट्रामिथाइल ब्युटेनमा यसरी राइट लाउँछौँ। तर हामीले यो एउटा लिमिटेसन पढेको हुँदैनौँ, टर्सरी अल्काइल हेलाइडले अल्किन दिन्छ।
कहाँ छ अल्किन? इन भएको एन्सर कहाँ छ? यहाँ छ। This will be your right answer. यो राइट एन्सर हुँदैन because यहाँ लिमिटेसन छ। टर्सरी अल्काइल हेलाइड भयो भने चाहिँ यहाँनिर के भयो त? एकदमै स्ट्रेस भएको कारणले के हुन्छ, यो अल्केन बन्न छोडेर यो के बनिन्छ अरे? अल्किन बनिन्छ अरे। त्यही भएर अल्किन भएको एन्सर हेर्ने, इलिमिनेसन रियाक्सन भएर यहाँ के हुन्छ? अल्किन हुन्छ। ठिक छ, बुझियो? अल्किन हुन्छ, त्यही भएर answer number 2 is the correct answer है। सबै हामीलाई ए जस्तो लाग्दैछ नि त होइन, तर के हो? बी चाहिँ करेक्ट एन्सर हो। ठिक छ, यो एनी एन्सर चाहिँ हुनसक्थ्यो, तर अब यहाँनिर एकदमै सबै यहाँनिर सबै यहाँ मिथाइल ग्रुप मिथाइल ग्रुप, यहाँ हेर त कति धेरै यहाँनिर स्टेरिक हिन्ड्रेन्स भयो नि त। यो स्टेरिक हिन्ड्रेन्स भएकोले अल्केन बनिँदैन अरे, अल्किन बनिन्छ अरे। ठिक छ, आयो। अब अल्किनवाला एन्सर खोज्नु पर्थ्यो है, टर्सरी आयो भने अल्किनवाला एन्सर खोज्ने। ल यहाँदेखिको अब एक दुईवटा स्लाइड हेर है। यो अब यहाँ यो हामीले वुड्स रियाक्सन पढ्यौँ, अब फ्र्याङ्कल्यान्ड रियाक्सन। यिनीहरूको नि एउटा विद्यार्थीको अर्कोले सारे जस्तो लाग्छ क्या मलाई चाहिँ। वुड्स रियाक्सन आयो होइन, यसरी सारिन्छ नि यहाँ हेर त, तिमीहरूले एक्जाममा यसरी सार्छौ कि सार्दैनौ? यसरी वुड्सले आफ्नो रियाक्सन दियो, अब यो रियाक्सन यी फ्र्याङ्कल्यान्डले सारिराखेको छ। यहाँ हेर न, यो आँखा यहाँ पुरै यहाँ छ है, सारिराखेको छ। यस्तै लाग्छ मलाई त हेर है। अब फ्र्याङ्कल्यान्डले के गर्यो? वुड्सले एउटा रियाक्सन दिएको थियो है, वुड्सले के गरेको थियो त? अल्काइल हेलाइड लिएको थियो होइन त, यो अल्काइल हेलाइड थियो, उस्तै दुईटा मलिक्युल अफ अल्काइल हेलाइड लिएको थियो उसले है। अनि उसले मेटलको रूपमा चाहिँ के लिएको थियो? सोडियम। जहिले टु मलिक्युल अफ सोडियम राख्नु पर्थ्यो होइन, किनभने दुईटा बिआर लानु पर्थ्यो नि त। अब फ्र्याङ्कल्यान्डले के गर्यो भने म त सोडियम राख्दिनँ बाबा, जिङ्क राख्छु, अब म नयाँ रियाक्सन दिन्छु भनौँ। जिङ्कमा दुई चाहिँदैन किनभने जिङ्क त बाइभ्यालेन्ट हो नि त, जिङ्कले त दुइटै बिआरलाई एकैचोटि एकुमुलेट गर्न सक्छ। यसको रियाक्सन के भयो? माइनस ZnBr2, यो ZnBr2 निस्क्यो। अर्को बाँकी रह्यो के भन त? CH3 CH2 CH2 CH3 है। यसको पनि सिमेट्रिकलै बनेको थियो, इभन नम्बर अफ कार्बनै हुन्थ्यो जहिले पनि, मात्र ट्विस्ट के भयो त? सोडियमको ठाउँमा जिङ्क आयो है। के गर्यो यसले? सारिदियो वुड्स रियाक्सनलाई है, अघि एनएको ठाउँमा जिङ्क मात्रै फरक। ठिक छ, ओके। ल समृद्धिले त्यो मलाई प्रुफ गरेर देखाउनु न कसरी आयो भनेर भन्नुभएको छ है। अरू धेरैजनालाई पनि त्यही डाउट भयो होला है। मैले यो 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 गरिदिएँ ल, यसमा यो प्रुफ गरेर देखाउनु न भनेर भन्नुहुँदैछ, मैले यो गरिदिएँ ल, ठिकै छ है। उहाँले सोध्नुहुँदैछ CH3 CH है 3 अनि सिएल अथवा बिआर यस्तो छ नि होइन, यहाँनिर बिआर आएको हुन्छ है म्याक्सिमम् केसमा चाहिँ। ठिक छ, यसमा हुनुपर्ने त तपाईँहरूको यो एन्सर नै ठिक हो, तर यहाँनिर के हुन्छ भने नि यहाँबाट एउटा यच इलिमिनेट हुन्छ अरे, यहाँबाट एउटा बिआर इलिमिनेट हुन्छ अरे, जाने बेलामा यो यसले इलेक्ट्रोन यहाँ दिन्छ है। अनि त्यस पछाडि के हुन्छ त? CCH3 CH3 CH2 को बिचमा यसरी डबल बोन्ड आउँछ अनि 2 मिथाइल प्रोपाइन यसरी बनिन्छ। इलिमिनेसन रियाक्सन हुन्छ अरे क्या टर्सरीको केसमा चाहिँ, त्यही भएर यो बन्दैन अरे, यो बन्छ अरे। ठिक छ, अब बुझ्नुभयो होला है। ठिक छ, यो यच र बिआर रिमुभ हुन्छ, यहाँनिर आएर डबल बोन्ड बस्छ, यसरी चाहिँ हाम्रो एन्सर बनिन्छ अरे। फ्र्याङ्कलिन भैयाको पनि जानियो, चोरेछन्, सोडियमको ठाउँमा जिङ्क ल्याएर राखेछन्। अब फेटिक भन्ने छ यहाँनिर हेर है, यहाँ फेटिक भन्ने छ, यहाँ हेर, यहाँ हेर है। अब फ्र्याङ्कलिनले त वुड्सको सारिहाल्यो होइन, अब यसलाई पनि केही न केही त बनाउनु पर्यो नि त। अब फेटिकले के गर्छ, अब जिङ्कको ठाउँमा अर्को राख्ने कि के गर्ने भनेर सोध्छ। अब फेटिक चाहिँ अलिक बाठो छ, त्यहाँ पर हेर त, अलिक पर बसेको छ नि, त्यति धेरै सार्न पाएको छैन क्या त्यसले चाहिँ। अब त्यसले के गर्छ, यो हाम्रो के अरे फेटिकले के गर्छ भन्दाखेरि उसले अल्काइल हेलाइड लिएको थियो है, अब यसले चाहिँ एरोमेटिक हेलाइड लिन्छ क्या, यसरी एराइल हेलाइड लिन्छ, क्लोरोबेन्जिन अथवा ब्रोमोबेन्जिन यस्तो लिन्छ है, ब्रोमोबेन्जिन लिन्छ। ठिक छ, यस्तै दुईटा मलिक्युल अफ ब्रोमोबेन्जिन लिन्छ है। अनि के गर्छ त, त्यही हो, यहाँ यो मेटल चाहिँ त्यही हो, सोडियम नै हो, दुईटा मलिक्युल अफ सोडियम लिन्छ। यो बिआर र एनएलए, यो एनएबिआर निस्किहाल्यो। अब के भयो त, यो दुईटा फिनाइल फिनाइल ग्रुप आएर एक आपसमा जोडिन्छ। के गर्छ, यो फिनाइल फिनाइल ग्रुप आएर एक आपसमा जोडिन्छ अनि यसरी बनिन्छ बाइफिनाइल है। अघि वुड्समा के थियो, अघि CH3Br थियो, अघि के अरे अल्काइल हेलाइड थियो, यहाँनिर चाहिँ एराइल हेलाइड छ, एराइल हेलाइड छ, ठिक छ। यही फरक हो, अरू केही पनि फरक होइन। अनि त्यस पछाडि अब हामीले पढ्दाखेरि चाहिँ के गर्ने त, अब यहाँनिर हेर त वुर्ज फिटिङ रियाक्सनहरू, यो चाहिँ कस्तो रियाक्सन होला? होला वुर्जले दिएको अल्काइल ग्रुप पनि युज भएको होला त्यसमा, बिआर है, यो वुर्जको के भन त अल्काइल हेलाइड है, यसको यो अल्काइल हेलाइड यो वुर्जले दिएको किन, अब फिटिकले के दिएको छ भन त एराइल हेलाइड दिएको थियो, ठिक छ। यसरी एराइल हेलाइड युज गरेको थियो। यदि के अरे यो एराइल हेलाइड है, वुर्जको अल्काइल हेलाइड पनि लियो एउटा, एउटा चाहिँ फेटिकको एराइल हेलाइड पनि लियो, फेटिकको एराइल हेलाइड पनि लियो भने अब यहाँनिर के भयो त, यो दुइटै सोडियम नि भयो ल रिएजेन्ट चाहिँ, भने यो एनएबिआर एनएबिआर बाहिर निस्किन्छ। हेर है, एकदम मजाले हेर है, एनएबिआर एनएबिआर बाहिर निस्किन्छ, ठिक छ, एनएबिआर बाहिर निस्किन्छ दुईटा मलिक्युल। अब यसको पनि फ्री रेडिकल बनेको छ, यसको पनि फ्री रेडिकल बनेको छ, भनेपछि यो दुईटा फ्री रेडिकलहरू एक आपसमा के हुन्छ होला, कम्बाइन हुन्छ होला। यसरी यो फ्री रेडिकल र उता मिथाइल फ्री रेडिकल कम्बाइन भएर यसरी टोल्युन बनाउँछ होला, ठिक छ। कहिलेकाहीँ CH3 CH3 एक्लै एक्लै पनि कम्बाइन गर्छ होला, यस्तो प्रोडक्ट पनि बनाउँछ होला। कहिलेकाहीँ यो र यो आफै आफै रियाक्ट गर्छ होला, आफै आफै यहाँ के अरे फिनाइल फ्री रेडिकल र फिनाइल फ्री रेडिकल रियाक्ट गरेर यस्तो प्रोडक्ट पनि बनाउँछ होला। तर म्याक्सिमम प्रोडक्ट चाहिँ के हुन्छ त, यो नि हुन्छ। This will be the major product. Toluene कसरी बनिन्छ त, वुर्ज फिटिक रियाक्सनबाट बनिन्छ भनेर जान्नु पर्यो, ठिक छ। वुर्जले अल्काइल हेलाइड लिन्थ्यो, फेटिकले एराइल हेलाइड लिन्थ्यो, यो दुइटैलाई एकैचोटि राख्यौँ भने त्यसलाई वुर्ज फेटिक रियाक्सन भन्नु पर्यो। वुर्ज फिटिक रियाक्सनमा यस्तो product is the major product, यो पनि साइड प्रोडक्टको रूपमा बन्न चाहिँ बन्छ तर भेरी लेस एक्सटेन्टमा बनिन्छ, ठिक छ। ल यसलाई यो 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 वेले म सम्झाइदिइहालेँ। ल यहाँ हेर, ल यहाँ हेर है, वुर्जले के गर्यो, वुर्जले लियो अल्काइल हेलाइड है, त्यसलाई ल्याएर सोडियमसँग ट्रिट गरेको थियो। फ्रेङ्कल्यान्डले के गर्यो, लिन चाहिँ अल्काइल हेलाइड नि लियो तर सोडियमको ठाउँमा जिङ्क राख्यो, ठिक छ। फेटिकले अल्काइल हेलाइड लिएन, एराइल हेलाइड लियो, ट्रिट चाहिँ कोसँग गर्यो त, ट्रिट चाहिँ सोडियमसँगै गरियो। अब वुर्ज फेटिक भनेको चाहिँ यी वुर्जको यो ग्रुप पनि लियो, यसले के गर्यो त हेर त, यसमा चाहिँ के भयो त, यसले CH3Br यो वुर्जको पनि लियो अनि फेटिकको यो पनि लियो, एराइल पनि लियो है। अनि यसरी चाहिँ हाम्रो यो तिनवटा रियाक्सनमा घुमाइ फिराइ एक्जामिनरले क्वेसन सोध्छ। कसरी क्वेसन सोध्छ? यसरी क्वेसन। खै कता गयो क्वेसन, पख ल एउटा क्वेसन सोधिहाल्छु म। ल यसरी क्वेसन सोध्छ, ल यसको एन्सर देऊ मलाई। अब हेर त घुमिएन त, यति धेरैवटा छ है। ड्राई इथर चाहिन्छ है, ड्राई इथर चाहिन्छ है। यसको एन्सर के हुन्छ? ल बी धेरैजनाको आउँदैछ है, बी धेरैजनाको आउँदैछ, सी पनि आउँदैछ है। के हुँदो रहेछ हेरौँ है त, के बन्यो अरे हेर त, बाइफिनाइल बनिनु पर्यो अरे। कसलाई युज गरेर? ब्रोमोबेन्जिन। अरू कुनै युज गरेको छ र? छैन, यो ब्रोमोबेन्जिन मात्रै युज गरेको नि है। यो ब्रोमोबेन्जिन भनेको यही हो, यहाँ बिआर भएको चिज हो, ठिक छ। अरू केही युज गरेको छ? छैन। सोडियम नि युज गरेको छ, यी सोडियम नि युज गरेको होला, दुईटा मोल नि युज गर्यो होला पक्कै पनि, नत्र त रियाक्सन अगाडि बढ्दैन है। यहाँ बिआर होला, बनेको छ के? बाइफिनाइल है। यहाँबाट यो बिआर, यहाँबाट यो एनए गायब भयो होला, अनि के भयो होला त, यो दुईटा फिनाइल ग्रुप फिनाइल ग्रुपको बिचमा यसरी बाइफिनाइल बनेको होला, ठिक छ नि। यो के भन्यो? बाइफिनाइल फिनाइल है। फेटिकले हो नि यो गरेको त, हो किन भन त, एराइल हेलाइड लिने त फेटिक हो नि, फेटिकले हो नि एराइल हेलाइड लिएको। उर्ज फेटिक थियो भने त अल्काइल पनि एराइल पनि चाहिन्थ्यो नि, चाहिन्थ्यो कि चाहिँदैन थियो भन त? चाहिन्थ्यो। त्यही भएर यसको एन्सर के हो त? फेटिक रियाक्सन यसको करेक्ट एन्सर हो। ठिक छ। ल अब अर्को एउटा रियाक्सन पनि छ, उलमेन रियाक्सन। अब उलमेनले चाहिँ के गर्यो भन्दा सबले सब थोक गरिसक्यो, म पनि केही गर्नु पर्यो भनेर यसले पनि परबाट चिट चोर्दैछ। यसले चाहिँ के गर्छ त? बेन्जिनमा यहाँनिर यसले आयोडो बेन्जिन लिन्छ, एराइलै हो तर आयोडो मात्रै लिन्छु म भन्छ यसले। ठिक छ। अनि कप्पर लिन्छु भन्छ। कप्पर हुन चाहिँ बाइभ्यालेन्टै हो तर हामीले दुइटै युज गरिन्छ है, क्युप्रिक फर्ममा मात्रै लेख्न खोजिन्छ, त्यही भएर कप्पर दुइटै युज गरिन्छ है। ठिक छ। कप्पर दुईटा अक्सिडेसन स्टेटमा हुन्छ नि त, यसको दुईटा भ्यालेन्सी हुन्छ, यसले वान भ्यालेन्सी लिएर यसरी के गर्छ त? दुइटै आयोडिनलाई यसरी लान्छ, बन्न चाहिँ के भन्छ त? बाइफिनाइल नै बन्छ है। अब हामीलाई बाइफिनाइल फेटिकबाट मात्रै बन्दो रहेछ त, हेर त यहाँ पनि बाइफिनाइल बनो है। बाइफिनाइल त उलमेन रियाक्सनबाट पनि बन्दो रहेछ है। ठिक छ। बाइफिनाइल उलमेन रियाक्सनबाट पनि बन्दो रहेछ, फेटिकबाट पनि बन्छ, उर्ज फेटिकबाट पनि बन्दो रहेछ भन्न चाहिँ। ठिक छ, तर भेरी इन लिटल एक्सटेन्ट। त्यही भएर यो हामीले एकदम क्लियरली हेरौँ है। अब यो तिमीहरूलाई आयो है, तिमीहरूले बुझिसक्यौ। अल्काइल हेलाइड लिएको छ भने Wurtz reaction in presence of sodium हुन्छ है। अनि त्यस पछाडि फ्रेङ्कल्यान्ड छ भने अल्काइल हेलाइड नै हो तर सोडियमको ठाउँमा जिङ्क हुन्छ। फेटेक छ भने एरोमेटिक हेलाइड, एराइल हेलाइड लिएको हुन्छ। उर्ज भनेको उर्जको पनि फेटिकको पनि दुइटै रियाक्टेन्ट लिएर गरेको उर्ज फेटिक। उलमेनमा चाहिँ कप्पर युज गरेको हुन्छ र यो आयोडोबेन्जिनमा मात्रै पोसिबल हुन्छ, ब्रोमो क्लोरोमा पोसिबल हुँदैन है। ल यो हाम्रो यो रियाक्सन अगाडि बढो है। अब हामी अर्को एउटा पढ्छौँ, reduction of unsaturated hydrocarbon. Unsaturated hydrocarbon, unsaturated भनेको कि त डबल बोन्डवाला कि त ट्रिपल बोन्डवाला। यो डबल बोन्डवाला कम्पाउन्ड र ट्रिपल बोन्डवाला कम्पाउन्डको हामी रिडक्सन गर्न खोज्दैछौँ अरे। के गर्न खोज्दैछौँ अरे? रिडक्सन गर्न खोज्दैछौँ अरे। कस्तो खालको reduction? Catalytic reduction. Catalytic reduction, reduction भनेको हाइड्रोजन हाल्नु हो, त्यही भएर यसलाई क्याटालाइटिक हाइड्रोजिनेसन पनि भनियो। रिडक्सन भन्यो भने हाइड्रोजन हाल्नु, अक्सिडेसन भन्यो भने हाइड्रोजन निकाल्नु। ठिक छ नि होइन? हामी हाइड्रोजन हाल्न आँट्दैछौँ कसमा? अनस्याचुरेटेड कम्पाउन्डमा। अनस्याचुरेटेड कम्पाउन्ड भन्ने बित्तिकै मलाई यो दुईटा याद आयो, तिमीहरूलाई आयो क्या हेर त। यो इथिन भयो, यो इथाइन भयो। ठिक छ। अब यसमा चाहिँ हामीले के गर्ने अरे त भन त, यसमा चाहिँ हामीले के गर्ने हेर त, हाइड्रोजिनेसन। हेर है, हाइड्रोजिनेसन भनेको पनि हाइड्रोजन हाल्नु हो, रिडक्सन भन्नुको मतलब पनि हाइड्रोजन एड गर्नु हो, हाइड्रोजन एड गर्ने अरे इन प्रेजेन्स अफ के त? निकल, प्ल्याटेनियम अर प्यालेडियम, यिनीहरू चाहिँ क्याटालिस्ट भयो ल। ठिक छ। यो क्याटालिस्टको प्रेजेन्समा हामीले रिडक्सन गऱ्यौँ भन्नुको मतलब हाइड्रोजन हाल्यौँ भने के हुन्छ अरे? अल्केन बनिन्छ अरे। हेर त, यो दुईटा हाइड्रोजन मध्ये एउटा हाइड्रोजन यहाँ गएर बस्दा, एउटा हाइड्रोजन यहाँ गएर बस्दा बन्यो के त हेर त, CH3 CH3 के हो? इथेन। ठिक छ। भनेपछि इथिन यानि कि अल्किनबाट पनि क्याटालाइटिक हाइड्रोजिनेसन गरियो भने अल्केन बनाउन सकिँदो रहेछ। ठिक छ। यहाँनिर के हुन्छ भने यो हाइड्रोजिनेसन गर्दाखेरि चाहिँ यो पाइ बोन्ड तोडिदिन्छ क्या, पाइ बोन्ड तोड्ने, हाइड्रोजन जोड्ने, पाइ बोन्ड तोड्ने। यहाँ त दुईटा पाइ बोन्ड छ हेर है, एउटा पाइ बोन्ड यो माथिको, एउटा पाइ बोन्ड यहाँ माथिको। ठिक छ, दुईटा पाइ बोन्ड छ। अब हाइड्रोजिनेसन भनेको के हो भने त, hydrogenation in presence of nickel है, यो क्याटालिस्टहरू कन्टिन्यू छ है। यो हाइड्रोजन हाल्ने, यो पाइ बोन्ड तोड्ने, त्यहाँ त दुईटा पाइ बोन्ड छ, एउटा मात्रै पाइ बोन्ड तोडियो एकचोटिमा, हाइड्रोजन जोड्ने, एउटा यस थियो दुईटा यस भयो, एउटा यस थियो दुईटा यस भयो। फेरि यो प्रोसेस कन्टिन्यू नै हुन्छ अरे, यहाँनिर रोकिँदैन अरे, अझै प्रोसेस कन्टिन्यू नै हुन्छ अरे। त्यो हाइड्रोजन के हुन्छ त? फेरि एड भइरहन्छ अरे। यो क्याटालिस्टमा हाइड्रोजन त जति पनि छ नि त, त्यो हाइड्रोजन फेरि एड हुन्छ। यहाँ मध्येको पनि एउटा बोन्ड त पाइ बोन्ड हो, यी पाइ बोन्ड तोड्ने, हाइड्रोजनलाई जोडिदिने, यसरी बनिन्छ अरे फेरि के त? अल्केन। ठिक छ। हामीले अल्किन अथवा अल्काइन दुइटैबाट के बनाउन सकिने रहेछ? अल्केन बनाउन सकिने रहेछ। यो प्रोसेसलाई के भनिँदो रहेछ? हाइड्रोजिनेसन भने पनि भयो अथवा रिडक्सन भने पनि भयो। ठिक छ है, आयो है। ल अरे यो यत्रो धेरै यहीँसम्म आउँछ है, यदि hydrogen in presence of nickel palladium भनेको छ भने यहीँसम्म आउँछ, यही प्रोडक्ट हुन्छ। अल्केन र अल्किन मध्ये के बनो भन्दाखेरि अल्केन बनो नि भन्नुपर्छ। ठिक छ। तर अब एउटा यस्तो केस छ, यिनीहरूलाई तिमीहरूले चिन्छौ, यो PdBaSO4 र PdCaCO3 लाई चिन्छौ तिमीहरू? के भन्छ भन त ल यसलाई, म हेर्छु है। यसलाई के भन्छ ल भन त? आयोडोबेन्जिनमा मात्रै पोसिबल छ है उलमेन रियाक्सन। हो, लिन्डलार क्याटालिस्ट भन्छ। अब यहाँ हामीलाई के कन्फ्युजन हुन्छ भने, कहिलेकाहीँ मलाई नै कन्फ्युजन हुन्छ यो कन्फ्युजन, यो दुईटा मध्ये लिन्डलार क्याटालिस्ट चाहिँ कुन त? फेरि तिमीहरूले रुजमोन्ड क्याटालिस्ट भनेर अल्डिहाइडमा पढ्छौ नि, यो यदि अल्केन यो रिडक्सन प्रोसेसमा अल्काइनलाई अल्किनमा लाने प्रोसेसमा युज भइरहेको छ भने यो दुइटैलाई हामीले लिन्डलार क्याटालिस्ट भन्नुपर्छ। यदि यही क्याटालिस्ट अल्डिहाइड बनाउनलाई युज भएको छ भने त्यसलाई हामीले रुजमोन्ड क्याटालिस्ट भन्नुपर्थ्यो। हो, दुवै थोक हुन चाहिँ एउटै हो, ठिक छ। यदि के छ अल्काइन बनाउन युज भइरहेको छ भने यसको नाम हो लिन्डलार क्याटालिस्ट, ठिक छ। यदि यही क्याटालिस्ट हालेर हामी अल्डिहाइड बनाउँदै थियौँ भने त्यसको नाम हो रुजमोन्ड क्याटालिस्ट, ठिक छ। त्यही भएर नझुकिने है, दुइटै बोथ are लिन्डलार क्याटालिस्ट है। यदि हामीले अल्डिहाइड बनाउँदै थियौँ भने त्यो बोथ are के हो त? रुजमोन्ड क्याटालिस्ट। सेम कुरो है, एउटै क्याटालिस्टलाई दुईटा नाम दिएको है, केही फरक होइन। यहाँ हेर है, अघि हाम्रो के भएको थियो, यहाँ हेर है, अघि हाम्रो के भएको थियो, एकदम मजाले हेर है। अल्काइन सुरुमा अल्किन बनेको थियो, अझै अगाडि बढेर अल्केन आएको थियो। तर यहाँ हेर है, तर हेर है, ल यहाँ हेर है, यो के हो? अल्काइन हो। हेर है, अब यहाँनिर यहाँ हेर है, अघि हामीले hydrogen in presence of nickel or platinum बनेको थियो भने सुरुमा के हुन्थ्यो हेर त, सुरुमा त्यो डबल बोन्ड टुट्थ्यो अनि त्यहाँनिर हाइड्रोजन जोडेर यसरी अल्केन बनिन्थ्यो है। फेरि रियाक्सन कन्टिन्यू हुन्थ्यो, फेरि हाइड्रोजन जोडिँदै जान्थ्यो, फेरि यो डबल बोन्ड तोडिन्थ्यो, फेरि हाइड्रोजन जोडिन्थ्यो र बन्थ्यो अल्केन है। तर यदि हामीले PdBaSO4 र PdCaCO3 यानि कि लिन्डलार क्याटालिस्ट हालेको छ भने यो अघिल्लो स्टेप अगाडि बनिँदैन, यो अल्किनमै के हुन्छ त? रियाक्सन स्टप हुन्छ। यो रियाक्सन अघि त यहाँसम्म आएको थियो नि, अब यो रियाक्सन यहाँसम्म जाँदैन, यो रियाक्सन यहीँ स्टप हुन्छ। तर के गर्नु पर्यो? सल्फर अथवा क्युनोलिन हालेर यसलाई पोजिसन पनि गरिदिनु पर्यो। पोइजन भनेको बिख हालिदिने, बिख लगाएपछि यहाँबाट स्टेप अगाडि बढ्दैन, ठिक छ। अब हामीले रिएजेन्ट हेरेर पनि के बन्छ भन्ने कुरो आइडेन्टिफाइड गर्नुपर्छ है, ठिक छ। यो कुरो बुझ्यो, ठिक छ। अल्काइनबाट अल्किन अनि अल्केन बनिन्थ्यो, तर लिन्डलार क्याटालिस्ट हालेको छ भने अल्किनमै रियाक्सन हाम्रो स्टप हुन्छ, यहाँभन्दा अगाडि रियाक्सन जाँदैन, ठिक छ। अब हेर है, के भने मैले अहिले, हेर है, म सकिहालेँ है। एकदम मजाले हेर है, एकदम कन्फ्युजिङ हुने टर्म है, मैले यसलाई बिस्तारो लगेँ ल। यदि हामीले रिडक्सनै गर्न खोजेको, रिडक्सन भनेको एडिसन अफ हाइड्रोजन हो ल। अथवा यहाँ हेर है, अब एकदम मेरो कुरो ध्यान दिएर सुनिरहेको छ। हामीले के गर्न खोजेको? रिडक्सनै गर्न खोजेको। मेरो एकदम ध्यान दिएर कुरा सुन है। यदि हामीले hydrogen in presence of nickel है, प्ल्याटेनियम, प्यालेडियम गरेको छ भने यो रियाक्सन के हुन्छ? सुरुमा हाम्रो त्यो बिचको ट्रिपल बोन्ड टुटिन्छ, अनि त्यहाँनिर अब हाइड्रोजन जोड्नु पर्यो। त्यो ट्रिपल बोन्डको एउटा बोन्ड टुटेपछि हाइड्रोजन जोड्ने, यहाँ मैले यो कार्बनमा पनि हाइड्रोजन जोडेँ, अनि यहाँनिर यसरी CH3 बन्यो। यदि निकल, प्ल्याटेनियम, प्यालेडियम छ भने यो रियाक्सन अझै एक स्टेप अगाडि बढेर यो डबल बोन्डको पनि फेरि यो बोन्ड टुटिएर CH3 CH2 CH2 CH3 यानि कि ब्युटेन यानि कि अल्केन बनिन्थ्यो। तर यही कुरा हामीले यहाँनिर PdBaSO4 हाल्यौँ अनि PdCaCO3 यानि कि लिन्डलार क्याटालिस्ट हाल्यौँ भने यसलाई लिन्डलार क्याटालाइटिक रिडक्सन पनि भन्ने गरिन्छ है। यो हाल्यौँ भने के हुन्छ अरे? यो रियाक्सन यहीँनिर स्टप हुन्छ, यहाँभन्दा अगाडि बढ्दैन अरे। एकैछिन मेरो कुरो एकदम ध्यान देऊ है, यहाँभन्दा अगाडि रियाक्सन बढ्दैन अरे है। अनि अर्को पनि कुरा के हुन्छ अरे, यो डबल बोन्ड मात्रै बनिन्छ, यहाँभन्दा अगाडि रियाक्सन बढ्दैन अरे। र अघि त्यो जुन हामीले हाइड्रोजन हाल्ने हो नि, यो हाइड्रोजन कहाँ र यो हाइड्रोजन हालेको हो नि, यो हाइड्रोजन आएर सेम साइडमा बस्छ अरे।
यो हाइड्रोजन आएर के हुन्छ अरे? सेम साइडमा बस्छ अरे। अनि यो CH3 पनि अब सेम साइडमै हुने भयो। यो CH3 CH3 माथिको है, यो हालेको हाइड्रोजन एकै साइडमा आएर बस्छ अरे, एउटै साइडमा आएर बस्छ अरे। यदि एउटै साइडमा यस्तो सेम ग्रुप एउटै साइडमा छ भने यसको नाम सिस अल्केन भन्नुपर्छ है। डबल बोन्ड भएकोले अल्किन। र यो हेर त, same same group same same साइडमा छ भने त्यसलाई हामीले सिस भन्छौँ, ठिक छ। यदि यहाँनिर हामीले चाहिँ sodium in presence of liquid ammonia गरेको थियो भने, यो मिडियम हालेर रिडक्सन गरेको थियो भने यसलाई हामीले ब्रिच रिडक्सन भन्नुपर्छ। यसलाई हामीले के भन्नुपर्छ अरे? ब्रिच रिडक्सन गर्नुपर्छ। अब यहाँ हाइड्रोजन हाल्ने हो, हेर है, यसमा हाइड्रोजन हाल्ने त हो, मैले यहाँ अटेन यहाँ लेखेँ है, यहाँ हाइड्रोजन हाल्ने हो। अब हाइड्रोजन हालेपछि यो डबल बोन्ड टुटो है। अघि चाहिँ यच सेम साइडबाट एड भएको थियो, अब चाहिँ यच के हुन्छ? डिफ्रेन्ट साइडबाट एड हुन्छ। एउटा त्यताबाट एड भएको थियो भने एउटा यताबाट एड हुन्छ। अनि यो CH3 त बाँकी छँदैछ, यो CH3 त बाँकी छँदैछ। यसरी यो के बन्छ अरे भन्दा ट्रान्स प्रोडक्ट, ट्रान्स अल्किन भनिन्छ अरे, ठिक छ। के भनिन्छ अरे? ट्रान्स अल्किन भनिन्छ अरे। यो कुरा याद गर्नु पर्यो, ठिक छ। यहाँ के छ हाम्रो? निकल प्लेटिनियम प्यालेडियम छ भने एन्सर अल्केनमा लाउने, लिन्डलार क्याटालिस्ट छ भने सिस अल्किनमा लाउने। यदि ब्रिच रिडक्सन, ब्रिचको के छ क्याटालाइसिस छ, sodium in presence of liquid NH3 छ भने त्यतिखेर हाम्रो एन्सर ट्रान्सवाला हुन्छ। ल त्यसो भए तपाईँहरू मलाई यो क्वेसन गरिदिनुहोस्। यहाँनिर कार्बन, यहाँनिर कार्बन भनेको यो कार्बन, ट्रिपल बोन्ड कार्बन, यहाँ R2, यहाँ आर, लु आरआर नै लिए लु। अब यसको भन्नुहोस्, यसको एन्सर के हुन्छ? लिन्डलार क्याटालिस्ट युज गरेको छ। एन्सर के हुन्छ भन्नुहोस्? लिन्डलार क्याटालिस्ट छ, लिन्डलार क्याटालिस्ट छ भने एन्सर के हुन्छ? ए हुन्छ। एन्सर के हुन्छ? ए, सिस अल्केन बनिन्छ, ठिक छ, सिस अल्केन बनिन्छ। यदि यो अप्सनमा यदि हामीलाई लिक्विड NH3 र सोडियम भनेर भनेको थियो भने त्यतिखेरको एन्सर के हुन्थ्यो? फेरि ट्रान्सवाला हुन्थ्यो। यदि यहाँनिर हामीलाई निकल प्लेटिनियम प्यालेडियम भनेको थियो भने त्यतिखेरको एन्सर के हुन्थ्यो? अल्केन हुन्थ्यो। यो कुरा याद गर्नुहोस् है। यो मैले यहाँ पढाएको फेरि एकचोटि हेर्नुहोस् है, रिपिट गरेर भरे पढाइ भइसकेपछि, ठिक छ। This is very very important है। ल यहाँबाट क्वेसन एकदमै धेरै क्वेसन सोध्छ। ल यो क्वेसनको पनि एन्सर भनिदिनुहोस्, यसको एन्सर भन्नुहोस् त। ल धेरैजनाको एन्सर के आएको छ त? ए आएको छ। ल यहाँ हेर है, अनस्याचुरेटेड कम्पाउन्ड भनेको double bonded compound, double bonded कम्पाउन्डमा hydrogen आयो भने स्याचुरेटेड यानि कि सिङ्गल बोन्डेड कम्पाउन्ड बनिन्छ। हामीलाई अनस्याचुरेटेड कम्पाउन्डलाई कसरी स्याचुरेटेड बनाउने भनेको छ, डबल बोन्डेड कम्पाउन्डलाई कसरी सिङ्गल बोन्डेड कम्पाउन्ड बनाउने भनेको छ। हाइड्रोजिनेसन गरेर, हाइड्रोजन हालेर, अहिले भर्खर हामीले पढेको थियौँ नि क्याटालाइटिक हाइड्रोजिनेसन हो, हाइड्रोजन हालेर। डिहाइड्रोजिनेसन भयो भने चाहिँ ठ्याक्राकै उल्टो हुन्छ, सिङ्गल बोन्डबाट डबल बोन्डतिर लाग्छ, ठिक छ। यो भन्न पाएन। इलिमिनेसनबाट पनि डबल बोन्ड हुन्छ, हाइड्रोलाइसिसबाट फङ्सनल ग्रुपै चेन्ज भएर अर्को कम्पाउन्ड बनिन्छ। त्यही भएर this will be your answer. ल ठिक छ, यहाँसम्म आयो। ल अब एकदम रमाइलो है, निमोनिक्स आयो है। अब हामीलाई यहाँ सुन है, हामीलाई एक्जाममा नि के भनेर सोध्छ थाहा छ? एकदम धेरै रिपिटेडली सोधेको क्वेसनहरू। यो क्वेसनको मैले एउटा ट्रिक लिएर आएको छु होइन, यो सकेसम्म मिलाएर मैले यो गरेको छु। ल हेर ल, हामीलाई के भनेर क्वेसन सोध्छ भने नि, के अरे एल्मोनियम कार्बाइडको हाइड्रोलाइसिस हुँदा के हुन्छ होइन, बेरिलियम कार्बाइडको हाइड्रोलाइसिस हुँदा के हुन्छ, क्याल्सियम कार्बाइडको हाइड्रोलाइसिस हुँदा के हुन्छ, म्याग्नेजियम कार्बाइडको हाइड्रोलाइसिस हुँदा के हुन्छ भनेर एक्जाममा क्वेसन सोधिरहेको छ। यो क्वेसन एकदम धेरै म्याक्सिममचोटि फसिरहेको छ, त्यही भएर यसको लागि मैले एउटा निमोनिक्स लिएर आएको छु। यसरी यहाँ सुन है, यदि मलिकुलर फर्मुला दिएन तिमीलाई, यदि मलिकुलर फर्मुला दिएन तिमीलाई र तिमीलाई सोधो एल्मुनियमको हाइड्रोलाइसिस हुँदा के हुन्छ, क्याल्सियमको हाइड्रोलाइसिस हुँदा के हुन्छ, म्याग्नेजियमको हाइड्रोलाइसिस हुँदा के हुन्छ भनेर वर्डमा क्या म्याग्नेजियम एमएजी भन्दै म्याग्नेजियमको हाइड्रोलाइसिस हुँदा के हुन्छ, एल्मुनियमको हाइड्रोलाइसिस हुँदा के हुन्छ भनेर सोध्यो भने यो निमोनिक्स काम लाग्छ। फेरि मलिकुलर फर्मुला दियो भने काम लाग्दैन, म त्यो बताउँछु है अहिले, ठिक छ। ल अब यहाँ हेर है, हामीलाई यस्तो समस्या थियो, यसको यहाँ हेर है ट्रिक हेर है।
अब मैले के भने यसको निमोनिक्स बनाएर है, अब यो के अरे यो रोपाइको बेलाको कुरो रहेछ अहिले, अथवा धान काट्ने बेलाको कुरो रहेछ है। अब के भयो त? आलीमा बसेर शिलाले मलाई है, धान काटेर गलियो अनि आलीमा बसेर शिलाले भनी के भनी, काँक्रा नम्किन लाएर अचार मगाउनु पर्यो। खाजा खाने बेला भएछ, के भयो हेर त, आलीमा बसेर शिलाले मलाई के भनी भन त, काँक्रा नम्किन लाएर अचार मगाउनु पर्यो। अब हामीलाई एक्जाममा क्वेसन सोधिन्छ, एल्युमिनियमको हाइड्रोलाइसिस हुँदा के हुन्छ? मिथेन हुन्छ। यी आलीमा बसेर शिलाले मलाई, मलाई रिफर्स टु मिथेन है। एल्युमिनियम, बेरिलियम, सिलिकोनको हाइड्रोलाइसिस हुँदा के हुन्छ भनेर क्वेसन सोध्यो भने मिथेन हुन्छ। ठिक छ। काँक्रा नम्किन लाएर है, अनि क्याल्सियम, सोडियम, लिथियमको हाइड्रोलाइसिस हुँदा के हुन्छ भन्यो भने एसिटाइलिन हुन्छ है। अनि त्यस पछाडि के भयो त, ए सरी, काँक्रा नम्किन लाएर अचार, अचारको लागि चाहिँ एसिटाइलिन बनाएँ है। क्याल्सियम, सोडियम, लिथियम भयो भने एसिटाइलिन हुन्छ। अनि के भयो त, मगाउनु पर्यो। अनि के आयो, म्याग्नेजियम आयो भने के भनिन्छ, प्रोपाइन भनिन्छ। This is your mnemonics. ठिक छ। मैले एउटा कुरो फेरि यहाँनिर थोरै यो गरेँ ल, थोरै जोड्न चाहेँ यहाँ हेर है। एकचोटिको एक्जाममा यस्तो सोधेको थियो क्या, तिमीलाई एल्युमिनियम पनि थियो तिम्रो अप्सनमा, सिलिकोन पनि थियो अप्सनमा, लिथियम पनि थियो अप्सनमा, म्याग्नेजियम पनि थियो अप्सनमा, होइन? This give methane on hydrolysis, dash carbide give methane on hydrolysis भनेर क्वेसन सोधेको थियो। यसको एन्सर के लाउने भन त? यहाँ लु यिनीहरू त परेन, ठिक छ, तर यो एल्युमिनियम र सिलिकोन त सेम फ्यामिलीमा छ नि त, दुइटैले मिथेन दिन्छ। अब यहाँ मध्ये यो सिलिकोन कार्बाइड चाहिँ कोभ्यालेन्ट नेचरको भएर यो अत्तापत्ता हाइड्रोलाइसिस हुन चाहिँ मान्दैन क्या, हुन चाहिँ हुन्छ तर एकदम ढिलो लोसै हुन्छ। त्यही भएर त्यतिखेरको तिम्रो एन्सर के हुन्छ, एल्युमिनियम हुन्थ्यो। ठिक छ। यो एल्युमिनियम र बिलियममा कुन बन्छ भनेर चाहिँ सोध्दैन, ठिक छ। यो सिलिकोन चाहिँ कोभ्यालेन्ट भएकोले अलिक ढिलो हाइड्रोलाइसिस हुन्छ भनेर त्योचोटि झुकाएर सोधेको थियो, ठिक छ। अब जानियो है, क्याल्सियमको हाइड्रोलाइसिस हुँदा के हुन्छ भनेर कसैले सोध्यो भने एसिटाइलिन हुन्छ भनेर भन्नु पर्यो, ठिक छ। जानियो निमोनिक्स? ओके, के अरे निमोनिक्स जानियो? ल, आलीमा बसेर शिलाले मलाई, मलाई रिफर्स टु मिथेन है। अनि त्यस पछाडि के अरे, काँक्रा नम्किन लाएर, काँक्रा नम्किन लाएर अचार, अचार रिफर्स टु एसिटाइलिन, ठिक छ। अनि मगाउनु पर्यो, पर्यो रिफर्स टु प्रोपाइन, ठिक छ। अब हेर्दा कति सजिलो भयो, हामीलाई जेको हाइड्रोलाइसिस सोध्यो भने पनि हामीले ट्याक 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 एन्सर लेख्न सक्यौँ। तर यो चाहिँ अब यहाँ एल्युमिनियम देख्ने बित्तिकै मिथेन भन्न पाइएन, बेरिलियम देख्ने बित्तिकै के भन्न पाइएन, यो के अरे मिथेन भन्न पाइएन, म्याग्नेजियम देख्ने बित्तिकै प्रोपाइन भन्न पाइएन। यसरी यसरी मलिकुलर फर्मुलामा सोधेको छ भने अघि मेरो ट्रिक काम लाग्दैन, तर यसरी वर्डमा सोधेको छ भने मेरो ट्रिक काम लाग्छ। यसको एन्सर भन, what will be your answer, what will be the answer? ल फास्ट फास्ट, आयो है, आयो है धेरैजनाको है, अल्मुनियमको मिथेन हुन्छ है। ल, B is the correct answer. ल सबैले मिलाउनु भयो है त, मिथेन नै करेक्ट एन्सर हुन्छ। निमोनिक्सले 100% काम गर्छ यदि वर्डमा सोध्यो भने, बट यसमा सोध्यो भने काम गर्दैन। यसलाई पनि आइडिया त दिनु पर्यो नि त, ट्रिक्स मात्रै सिकाएर भएन। अब यस्तो फर्ममा सोध्यो भने के गर्ने त? त्यो ट्रिक्स भएको एन्सर मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ है यस्तो केसमा चाहिँ, ठिक छ। अब यसलाई चाहिँ म गर्न सिकाउँछु कसरी गर्ने भनेर। ल, Be2C, अर्को Mg2C है, अर्को Mg2C3, ठिक छ। ल, यसको हाइड्रोलाइसिस गर्दा भनेको, कार्बाइडको हाइड्रोलाइसिस गर्दा भनेको वाटर हाल्दा भनेको, के गर्दा भनेको, वाटर हाल्दा भनेको है, ठिक छ। के गर्नु पर्यो? वाटर हाल्नु पर्यो। काहीँ काहीँ फर्मुला यो त्यो अघिको निमोनिक काम लाग्छ, काहीँ काहीँ लाग्दैन है। त्यही भएर यसमा चाहिँ यसरी मलिकुलर फर्मुला आयो भने निमोनिक्स युज नगर्ने, अब हाइड्रोलाइज गर्ने। र है, एल्युमिनियम भनेको 13मा पर्छ, यसको भ्यालेन्सी +3 हो भनेपछि एल्युमिनियमले पक्कै पनि हाइड्रोलाइसिस गर्दा OH कतिवटा लिएर आउँछ होला? 3टा लिएर आउँछ। एल्युमिनियमको भ्यालेन्सी +3 हो है, 3टा इलेक्ट्रोन आउटर मोस्ट सेलमा हुन्छ एल्युमिनियमको, ठिक छ। एल्युमिनियम त्यहाँ 4टा थियो, मैले यहाँ 4 हाल्नै पर्यो। यहाँ अक्सिजन काउन्ट गर्दा कतिवटा भयो? अक्सिजन 3 चौको 12 भनेपछि वाटर पनि कतिवटा बनाउनु पर्यो? 12वटा।
12वटा वाटर भयो है। यहाँनिर हाइड्रोजन 12वटा गइसक्यो, 12वटा हाइड्रोजन यहाँ हराइसक्यो। अब बाँकी रहेको छ 12वटा हाइड्रोजन, 12वटा हाइड्रोजन बाँकी छ। त्यहाँनिर के बाँकी छ? तिनवटा कार्बन बाँकी छ। तिनवटा कार्बन र 12वटा हाइड्रोजनबाट के बन्न सम्भव हुन्छ भने त CH4 तिनवटा बन्न सम्भव हुन्छ, यानि कि मिथेन नि बन्यो। एल्मोनियमको त यसरी पनि के बन्यो? मिथेन नि बन्यो। This methane is the correct answer. ठिक छ। यो तिनवटा कतिवटा, तिनवटा कार्बन चारवटा हाइड्रोजन भनेपछि त एउटा कार्बनले चारवटा हाइड्रोजन लिन्छ, CH4 भइगयो, 3 गुणा गरिदेऊ न मिलिहाल्यो। यसरी हामीले के गर्नुपर्छ? मिलाउन पनि जान्नुपर्छ। अब यो तिमीले बिर्लियमको तिमीले प्र्याक्टिस गर्छौ आइहाल्छ। म यो म्याग्नेजियमको फेरि गरिदिने भएँ है। यहाँ हेर है, म्याग्नेजियमको भ्यालेन्सी +2 हो, यसले पक्कै पनि दुईवटा हाइड्रोक्साइड लिन्छ होला। Mg +2 थाहा छ नि, म्याग्नेजियमको बाहिरी सेलमा दुईवटा इलेक्ट्रोन हुन्छ, +2 भयो नि त, त्यही भएर हाइड्रोक्साइड पनि दुईवटा लिन्छ होला। अब यहाँ हेर त Mg कतिवटा थियो? Mg कतिवटा थियो? दुईवटा, भनेपछि यहाँ Mg एउटा मात्रै भयो, ब्यालेन्स गर, यहाँ दुईवटा भयो। यहाँ अक्सिजन कतिवटा युज भयो? 2 दुनी 4वटा युज भयो, यहाँ 4 भयो। ठिक छ। यहाँनिर H 4वटा युज भइसकेको छ। जम्मा जम्मी हुनुपर्ने H कतिवटा हो? 8वटा, भनेपछि 4वटा H बाँकी छ। कार्बन कतिवटा बाँकी छ? एउटा बाँकी छ, भनेपछि कार्बन एउटा र H4ले यसरी मिथेन नि बनो ला है। अहिलेको त्यो निमोनिक्स लाग्यो भने त्यही भएर मिस्टेक हुँदो रहेछ। त्यही भएर मलिकुलर फर्मुला दिएको बेला चाहिँ यसरी ब्यालेन्स गर्नु पऱ्यो है, METHANE methane, यसरी ब्यालेन्स गर्नु पऱ्यो। ठिक छ। ल अब यसको अर्कोको हाइड्रोलाइसिस गरौँ त। फर्मुला दिएको बेला चाहिँ आफैले उनी गर्नुपर्छ है, मजाले ब्यालेन्स गर्नुपर्छ है, नत्र निमोनिक्स काम लाग्छ, वर्ड दिएको बेला निमोनिक्स काम लाग्छ। ल अब यो केसमा हेरौँ है, यो केसमा हेरौँ। ल के भयो त? म्याग्नेजियमको भ्यालेन्सी +2 हो, पक्कै पनि यसले कतिवटा हाइड्रोक्साइड बनाउँछ? दुईवटा हाइड्रोक्साइड बनाउँछ। म्याग्नेजियम दुईवटा थियो, यहाँ पनि म्याग्नेजियम दुईवटा लेखिदिइहालेँ। अब यहाँनिर हेर त अक्सिजन कतिवटा भयो? चारवटा भयो। यहाँनिर अक्सिजन चारवटा थप्दिएँ है। यहाँनिर एच चारवटा युटिलाइज भइसकेको छ, बाँकी रहेको छ चारवटा एच, किनभने आठवटा एच छ नि त यहाँ त। अनि कार्बन कतिवटा बाँकी रहेको छ? तिनवटा, एउटा दुईवटा तिनवटा कार्बन बाँकी छ। अब हाइड्रोजन कतिवटा बाँकी छ? चारवटा, भनेपछि यहाँनिर ट्रिपल बोन्ड नगरिकन उपाय नै छैन, किनभने हाइड्रोजन चारवटा मात्रै बाँकी छ। यहाँनिर तिनवटा युज गर, यहाँनिर एउटा युज गर, यी प्रोपाइन बन्यो, प्रोपाइन बन्यो, यसरी प्रोपाइन बनेको। ठिक छ। काहीँ काहीँ फर्मुला काम लाग्दैन, फेरि एमजी देख्ने बित्तिकै हाल्यौ भने चाहिँ काम लाग्दैन, यी एमजीले त मिथेन पनि बनाउन सक्दो रहेछ, त्यही भएर ब्यालेन्सिङ गर्ने पनि आइडिया चाहिँ चाहिँदो रहेछ। यसरी क्वेसन सोध्यो भने त डाइरेक्ट एन्सर लेखिहालियो, यसरी क्वेसन सोध्यो भने पनि तिमीहरूले हाइड्रोलाइसिस गरेर गर्न सक्ने रहेछौ। ठिक छ। ल है त, अब अर्को क्वेसन। अब त्यो उताको चाहिँ नसोध मलाई, इनअर्ग्यानिकतिरको चाहिँ हट वाटर कोल्ड वाटर, म त अर्ग्यानिकको मात्रै आउँछ है। ल अब क्याल्सियम कार्बाइडले हाइड्रोलाइसिस हुँदा के दिन्छ? अब हेर त क्वेसन यहाँ लामो छ छनका लागि, तर यहाँ हेर त मैले यहाँ क्याल्सियम कार्बाइडले हाइड्रोलाइसिस हुँदाखेरि त्यो प्रोडक्ट बनाउँछ अरे, अनि त्यसले टोलेन टेस्ट पनि दिन्छ अरे। टोलेन टेस्ट अल्डिहाइडले मात्रै दिन्छ भनेर थाहा थियो है, अरू पनि कसरी दिँदो रहेछ? अल्डिहाइडले दिन्छ भन्ने थाहा थियो, अल्डिहाइड कहीँ पनि भेटिएन है, यहाँबाट त एन्सर थाहा पाइएन। अब के भयो त? क्याल्सियम कार्बाइडको हाइड्रोलाइसिसबाट आउने चिज के आउँछ भन त लु? क्याल्सियम कार्बाइडको हाइड्रोलाइसिसबाट मलिकुलर फर्मुलाको फेरि एकचोटि हेर ल रोहित भाइ, भरे रेकर्डेड भिडियो आइहाल्छ। एन्सर सी भन्नुभयो हो, निमोनिक्स काम लागिहाल्छ क्या। यो कहाँ सी हो, के हो यो भन त? अब यहाँनिर तिमीहरूले एसिटाइलिन खोज्यौ होला, एसिटाइलिन कहीँ भेटेनौ। एसिटाइलिन भनेको इथिन पनि त हो, इथाइन पनि, इथिन पनि त हो, सरी इथाइन पनि त हो। एसिटाइलिन भनेको त इथाइन होइन, कहाँ सी भनेको एन्सर सी लेख्दैछ कसले? एसिटाइलिन हो नि एन्सर त, एसिटाइलिन भनेको त इथाइन पनि हो। This will be your answer. Acetylene हो नि त एन्सर, एसिटाइलिन हो। एसिटाइलिन के अरे क्याल्सियम कार्बाइडले चाहिँ के हुन्छ त? काँक्रा नम्किन लाएर अचार होइन त, यी क्याल्सियमको के हुन्छ? एसिटाइलिन हुन्छ। एसिटाइलिन र इथिन भनेको सेम हो। अब यसले टोलेन्स रियाक्सन पनि दिन्छ त सर। यो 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 जति पनि टर्मिनल अल्किनहरू छ, अल्काइनहरू छन्, तिनीहरूले चाहिँ टोलेन्स रियाक्सन पनि दिन्छन्। हेर ल, मैले अलिकति सल्भ मात्रै गर्ने ल। यहाँ ट्रिपल बोन्ड सी, होइन। अब हामीलाई टोलेन्स रिएजेन्टमा थाहा छ, हामीलाई टोलेन्स रिएजेन्ट भनेको के हो भन त? टोलेन्स रिएजेन्टमा के हुन्छ भनेर भन त? NH4OH alkaline AgNO3 हो कि होइन भन त? अब यो एजीले गएर यो एच, यो त यो एच त एसिडिक हुन्छ नि त, त्यही भएर यो एचलाई रिप्लेस गरिदिएर गएर बस्छ एजी। यो एचलाई रिप्लेस गरेर को गएर बस्छ अरे त? एजी गएर बस्छ अरे। अब यो एजी गएर बसिसकेपछि यो सिल्भरको के बन्यो त? पिपिटी बन्यो। भनेपछि यहाँनिर के बन्यो त? व्हाइट पिपिटी बन्यो। त्यही भएर यसलाई पनि टोलिन टेस्ट जस्तै जस्तै मानेर यस अल्काइनले पनि टोलिन टेस्ट दिन्छ भन्ने हाम्रो खालको एन्सर हुन्छ है। ठिक छ, त्यही भएर नत्र यो पुरै पनि जान्नु पर्दैन थियो। हेर त, हामीले अघिको ट्रिक्स जान्यौँ भने पनि एन्सर चाहिँ निस्किन्थ्यो है। र यो अझै फर्दरको लागि ल, टोलिन टेस्ट अल्काइनले पनि दिन्छ, टर्मिनलवाला अल्काइनले दिन्छ है। यस्तो अल्काइनले एजी आएर व्हाइट पिपिटी बन्यो अनि यसरी चाहिँ टोलिन टेस्ट पनि दियो भन्ने चलन छ। यसको एन्सर भन मलाई ल, यसको एन्सर फास्ट फास्ट डी हो यसको एन्सर। धेरैजनाको डी आएछ, डी होइन सी पनि आउँदैछ है। के हो एन्सर हेरौँ है त ल। यसको एन्सर के हुनुपर्छ होला? सी फिक्स भन्नुभयो प्रशान्त भाइले, फिक्स हो कि होइन हेरौँ है त ल। के भयो अरे? पोलिमराइजेसन गर्दा बेन्जिन बन्छ अरे। यहाँ मजाले हेर है, हाइड्रोलाइसिस कुन कार्बाइडको चाहिँ हाइड्रोलाइसिस गर्दा त्यस्तो खालको हाइड्रोकार्बन बनिन्छ अरे जसको पोलिमराइजेसन हुँदा बेन्जिन बनिन्थ्यो अरे। कसको पोलिमराइजेसन हुँदा बेन्जिन बनिन्छ? यो त हामीलाई थाहा छ नि, एसिटाइलिनको पोलिमराइजेसन भयो भने हेर त, यो एसिटाइलिन हो, एसिटाइलिनको चाहिँ के भयो त? तिनवटा मलिक्युल चाहिँ पोलिमराइजेसनमा गए भने बेन्जिन बनिन्छ भनेर हामीले पहिलेदेखि पढेर आएको हो। भनेपछि एसिटाइलिन रहेछ यसको यो साइड प्रोडक्ट है। एसिटाइलिन कसको हाइड्रोलाइसिस गर्दाखेरि बनिन्छ त? एसिटाइलिन हेर त, म्याग्नेजियमको प्रोपाइन बनिन्छ, अल्मोनियमको मिथेन बनिन्छ, बेरेलियमको मिथेन बनिन्छ, क्याल्सियम कार्बाइडको चाहिँ के बनिन्छ त? हाइड्रोलाइसिस गर्दा एसिटाइलिन बन्ने हो। हो कि होइन भन त? यी काँक्रा नमकिन लाएर अचार एसिटाइलिन हो। हो भनेपछि क्याल्सियम चाहिँ हाम्रो के रहेछ त? राइट एन्सर रहेछ। के रहेछ हाम्रो एन्सर? यो सी रहेछ राइट एन्सर है त। This is the correct answer है। ल ल, अब हाम्रो टाइम सकिन सकिन पनि लाग्यो है। ठिक छ, बुझिँदैछ? कतिको बुझिँदैछ भन त, कि फास्ट भयो के भयो भन त, मलाई सजेसन देऊ। चलो, बुझिँदैछ? देवेन्द्र भाइले बुझ्नुभयो है, बुझिएको छ है, बुझियो है। फास्ट भयो अफ्ताब भाइ। अफ्ताब भाइ कहाँबाट हो? 12 तपाईँ? ल ठिक छ है। तपाईँहरू रिपिटर भएर अलिकति मैले फास्ट लगेको है, फास्ट चाहिँ भयो, बुझ्न चाहिँ बुझिँदैछ है। ल फास्ट भयो है, अलिकति रिपिटर भएर अलिकति फास्ट गएको हो, किनभने क्वेसन एकदम maximum number of question practice गर्दैछौँ नि त, त्यही भएर फास्ट लानुपर्छ है। अब के गर्नु पर्यो भन्दाखेरि यहाँ दुई खालको विद्यार्थीहरू हुन्छ। एकजना रिपिटर विद्यार्थी अलिक कडा भएर पनि आउनु भएको छ होइन, डिप्लोमाबाट पनि हुनुहुँदो रहेछ। अब यो कुरा अलिअलि लिटल लिटल मात्रै पढाइ हुन्छौँ हामीले त्यहाँ। जस्तै अब आज मैले अल्केन पढाउन आँट्दैछु भनेपछि अब जसको बेस अलिकति विक छ नि उसले रेकर्डेड मेरो पोहोर सालको भिडियो त छ नि त, त्यो एकचोटि सर्र गरेर इन्टु 2 अथवा 1मै हेर्ने सुरुमा, ठिक छ। अब त्यस पछाडि अहिले लिइसक्यो नि त क्लास, भएर गएर मेरै यही क्लासलाई इन्टु 2मा हेर न, बुझेकोले झन् खतरा तरिकाले बुझ्छौ, नबुझेकोले पनि बुझिन्छ। इन्टु 2मा हेर्ने अझै धेरै मजाले बुझिसकेकोले चाहिँ, ठिक छ, त्यसरी कन्टिन्यू गर्ने है त। ल अब मैले सोडा लाइम डिकार्बोजाइलेसन पढाएँ है त। यो सोडा लाइम डिकार्बोजाइलेसनबाट पनि क्वेसन आउँछ है, अलिअलि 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 क्वेसन आउँछ है। यहाँ अलिकति एउटा टर्ममा हामी अलिकति कन्फ्युजन हुने ठाउँ छ, त्योलाई पनि मध्यनजर गरौँ है त। म्याक्सिमम् केसमा चाहिँ नि नाम नै काफी हुन्छ क्या। हेर त, soda lime decarboxylation of sodium salt of carboxylic acid है। यो कार्बोक्साइलिक एसिड हो नि त, CH3COOH, यो कार्बोक्साइलिक एसिड हो कि होइन भन त? हो। यसको नाम के हो भन त? एसिटिक एसिड पनि भन्ने गर्छौँ हामीले यसको नाम। यसको नाम के हो भन त? ACETIC, acetic acid पनि भन्ने गर्छौँ है। अनि प्रायः जस्तो यो रियाक्सन हुँदाखेरि चाहिँ यिनीहरूको साल्टमा हुन्छ कि त सोडियम साल्ट कि त पोटासियम साल्ट, यस्तो साल्ट फर्ममा हुन्छ है। अब यो एसिटिक एसिडमा चाहिँ हेर त, एसिटिक एसिड जस्तै देखिने CH3COONa आयो भने चाहिँ यो चाहिँ हेर त साल्ट आयो क्या, यसको एनए भनेको चाहिँ साल्ट, ठिक छ, यो एसिड हो, यो के भयो? साल्ट भयो। अब यसको नाम के हुन्छ हेर त, सोडियम एसिटेट हुन्छ क्या। अब यसको नाम सोडियम एसिटेट, यसरी नाम भएको हुन्छ क्या। ठिक छ, यसरी नै नामहरू चाहिँ मिल्दै गएको हुन्छ। सोडियम प्रोपानोएट पनि हुनसक्छ, सोडियम फर्मेट, जस्तै यो भनेको फर्मिक एसिड हो कि होइन भन त, सिओओएच भनेको फर्मिक एसिड हो। अब यसैलाई हामीले एचसिओओएनए लेख्यौँ भने यसको नाम के भयो त? सोडियम फर्मेट भयो। यसरी यो नामहरू पनि तिमीहरूले कमन नेम सिस्टम सरले सिकाउनु भएको छ, यो पनि यो नाम गर्ने याद गर्ने, अनि त्यसैले यसको नाम हुन्छ। अब यसको नाम चाहिँ सोडियम फर्मेट हुन्छ है। यसरी हामीले नाम पनि याद गर्नुपर्छ। अब हामीले sodium salt of carboxylic acid लियौँ भने अनि इन प्रेजेन्स अफ के त? सोडा लाइम। हेर त यहाँ नामले पनि दिएको छ सोडा लाइम डिकार्बोजाइलेसन भनेको यो रियाक्सन गर्दा यहाँबाट कार्बन डाइअक्साइड गायब हुने रहेछ है। कसको डिकार्बोजाइलेसन गर्दाखेरि? सोडियम साल्ट अफ कार्बोक्साइलिक एसिडको डिकार्बोजाइलेसन गर्दाखेरि। ल मैले एउटा sodium salt of dicarboxylic acid लिएँ है, यहाँ हेर है, sodium salt of carboxylic acid लिएँ है, सिओओएनए, CH3COOH भनेको एसिटिक एसिड, यसमा यनए भएकोले यसको नाम सोडियम एसिटेट, सोडियम एसिटेट भयो यसको नाम। ठिक छ, यसमा के लिने अरे? सोडा लाइम लिने अरे। सोडा भनेको NaOH भनेको कास्टिक सोडा हो यसको नाम, त्यहाँबाट यी के अरे सोडा लियो है। यो CaO भनेको यो CaO को नाम के हो त? क्विक लाइम हो, त्यहाँबाट लाइम लिएको भनेपछि यी सोडा पनि हाले, कास्टिक सोडा पनि हाले, सोडा मात्रै त्यहाँ नाम लेखेको छ, क्विक लाइम पनि हाले, यस्तो छ रियाक्सन है। यो क्विक लाइमको काम चाहिँ के हो भन्दाखेरि चाहिँ यो फ्युजन गराउने हो क्या, यो दुईटा रियाक्सनलाई फ्युजन गराउने हो है। यो चाहिँ क्याटालाइटिक रूपमा आएको हुन्छ है। सोडा लाइम डिकार्बोजाइलेसन। अब डिकार्बोजाइलेसन भनौँ, डिकार्बोजाइलेसन भन्ने बित्तिकै कार्बन डाइअक्साइड यहाँबाट उड्नु पर्यो, तर यहाँ कार्बन डाइअक्साइड कुन फर्ममा उड्छ भन्दा सोडियम कार्बोनेटको फर्ममा उड्छ। यसरी कार्बन डाइअक्साइड उड्छ भनेपछि कार्बनको सङ्ख्या घट्यो हेर त, त्यहाँबाट कार्बन डाइअक्साइड उड्यो, कार्बन डाइअक्साइड कुन फर्ममा उड्छ अरे? Na2CO3 को फर्ममा उड्छ। बाँकी रह्यो के त भन त? CH3, अनि यहाँनिरको एउटा यसले यच भएर यहाँनिर CH4 बाँकी रह्यो। यी यसरी पनि अल्केन बनिन्छ अरे। तर यो बनेको अल्केनमा के हुन्छ अरे? अघि कार्बोक्साइलिक एसिडको भन्दा एउटा कार्बन थोरै हुन्छ अरे। हेर त, अघि बनेको कार्बन डाइअक्साइड भन्दा एउटा कार्बन थोरै हुन्छ अरे, अघि बनेको कार्बोक्साइलिक एसिड भन्दा एउटा कार्बन थोरै हुन्छ अरे। किन? किन कार्बन डाइअक्साइड उडेर गयो, त्यही भएर यो रियाक्सनको नाम डिकार्बोजाइलेसन रियाक्सन भनिएको। ठिक छ। अब यहाँ हेर है, अघिदेखिको हामीले रियाक्सन पढ्दै जाँदाखेरि कतिपय ठाउँमा मिथेन बन्न सकेको थिएन, तर यो रियाक्सनमा चाहिँ मिथेन पनि बनिन्छ। वुर्ज रियाक्सनमा त मिथेन बन्दैन थियो है, मिथेन बन्दैन भनेर त्यसको लिमिटेसनमा पढेको थियौँ भने यो डिकार्बोजाइलेसन रियाक्सनमा चाहिँ मिथेन पनि बनिँदो रहेछ। यो कुरा हामीले याद गर्नुपर्छ कहिलेकाहीँ। ठिक छ, यो मिथेन बनाउन कुन रियाक्सन काम लाग्छ भन्यो भने सोडा लाइम डिकार्बोजाइलेसन काम लाग्छ भनेर यसरी एक्जाममा आउँछ है। Which method is not suitable for the preparation of propane? ल प्रोपेन बनाउन चाहिँ कुन मेथड पोसिबल छैन भनेर भनेको रहेछ। ल भन त, प्रोपेन कुन मेथडले बनाउन सकिँदैन भनिहाल एन्सर। प्रोपेन कुन मेथडले बनाउन सकिँदैन? एले है, सोडा लाइम पढाउँदैछ, सोडा लाइम भनेर भन्दैछ एउटा भाइले। एले बनाउन सकिँदैन। वुर्ज रियाक्सनले अघि भर्खर मैले भनेको इभनवाला मात्रै के बनाउँछ? अल्केन बनाउँछ। इभनवाला अल्केन बनाउँछ, इभनवाला पनि अनि सिमेट्रिकलवाला पनि है। अनि सोडा लाइम डिकार्बोजाइलेसनले के गर्छ? एउटा कार्बन घटाएर बनाउँछ। एउटा कार्बन कसले घटाएर बनाउँछ भनेर भनेको थियो भने यी सोडा लाइम डिकार्बोजाइलेसन हुन्छ। ठिक छ। क्याटालाइटिक हाइड्रोजिनेसनमा चाहिँ डबल बोन्डलाई सिङ्गल बोन्ड कसले बनाउँछ भनेको थियो भने चाहिँ क्याटालाइटिक हाइड्रोजिनेसन हुन्थ्यो। यो हामी पढ्छौँ है। ठिक छ। यहाँनिर हेर त, यो इभन मात्रै बनाउन सक्छ वुर्ज रियाक्सनले। प्रोपेन भनेको त तिनवटा कार्बन भएको भएन, यो अड भएको भएन, वुर्ज रियाक्सनले सक्दैन। त्यही भएर हाम्रो राइट एन्सर के हुन्थ्यो? वुर्ज रियाक्सन। वुर्ज रियाक्सनले सक्दैन भन्ने हुन्थ्यो। मिथेन कसले बनाउन सक्छ भनेर सोधेको भए कसले हुन्थ्यो? मिथेन बनाउन कसले सक्थ्यो त? यसले सक्थ्यो। के कसले सक्थ्यो? सोडा लाइम डिकार्बोजाइलेसनले सक्थ्यो है। कोरेले पनि सक्छ होला है, यहाँ क्वेसन ठ्याक्कै रहेन रहेछ। ठिक छ। ल अनि हामीलाई एकचोटि एक्जाममा यसरी क्वेसन सोधेको थियो, हेर ल। यो अघि हाम्रो यो जुन डिकार्बोजाइलेसन प्रोसेस छ नि, यो चाहिँ कार्बो अनायोन मेकानिजमबाट प्रोसिड हुन्छ। भनेपछि यहाँनिर कार्बो एनायोन फर्म हुन्छ। यो रियाक्सन बन्द हुँदै गर्दा यहाँनिर के हुन्छ अरे? कार्बो अनायोन या negatively charge ion carboanion form हुन्छ अरे। यो अब मेकानिजम पढ्नु पर्दैन हामीले, मेकानिजम पनि जान्ने हो भने मैले पोहोर सालकोमा चाहिँ मेकानिजम सहित पढाएको छु है। मेकानिजम आउँदैन रहेछ, त्यही भएर मैले छुट्याउँदै छुट्याउँदै गएँ है। ल अब यहाँ हेर है, हाम्रो सोडा लाइम डिकार्बोजाइलेसन चाहिँ के हुन्छ अरे? कार्बो अनायोन मेकानिजमले प्रोसिड हुन्छ अरे। अब हामीलाई एकचोटि एक्जाममा यसरी क्वेसन सोधेको थियो क्या, कतिको गर्नु हुँदो रहेछ ल गर्नुहोस् ल। यो यो र यो मध्ये रेट अफ डिकार्बोजाइलेसन कसमा चाहिँ फास्ट हुन्छ भनेर सोधेको थियो है। यो तिनवटा मध्ये नम्बर 1, नम्बर 2 र नम्बर 3 मध्ये कार्बोजाइलेसन यो के अरे डिकार्बोजाइलेसन रियाक्सन, अघि हामीले पढेको डिकार्बोजाइलेसन रियाक्सन कसमा छिटो हुन्छ कसमा ढिलो हुन्छ भन्नुहोस्, कसमा छिटो हुन्छ भन्नुहोस्। 1 2 3 मध्ये कसमा छिटो हुन्छ मलाई भन्नुहोस्, कसमा छिटो हुन्छ? देवेन्द्र भाइको ठिक छ, शबनमको पनि ठिक छ, देवेन्द्रको पनि ठिक छ, कृष्ण भाइको पनि ठिक छ है। 3मा होला भनेर भन्नुभएको छ है। ल कतिमा होला हेरौँ है त। अब यहाँ मैले भनिसकेँ कार्बन अनायोन मेकानिजमले प्रोसिड हुन्छ। हाम्रो यो डिकार्बोजाइलेसन रियाक्सन हो कि होइन भन त? डिकार्बोजाइलेसन रियाक्सन हो भने त यो त कार्बन डाइअक्साइड त उडन्छु हुन्छ। डिकार्बोजाइलेसन रियाक्सन हो भने त कार्बन डाइअक्साइड उडन्छु हुन्छ, यो कार्बन डाइअक्साइड उडन्छु हुन्छ सोडियम कार्बोनेटको फर्ममा, अघि पढिसकेको छ हामीले है। अनि कुन मेकानिजमले प्रोसिड हुन्छ अरे? कार्बो अनायोन मेकानिजमले। भनेपछि यहाँ नेगेटिभली चार्ज कार्बो अनायोन मेकानिजम हुँदो रहेछ, कार्बो अनायोन मेकानिजमले प्रोसिड हुँदो रहेछ, कार्बो अनायोन मेकानिजमले प्रोसिड हुँदो रहेछ। यहाँ नेगेटिभ चार्ज यति धेरै छ है। अनि अब यो त इलेक्ट्रोन डोनर हो कि होइन? यो त यिनीहरूले त के हुन्छ इलेक्ट्रोन डोनर है, यो त यसले त के हुन्छ अझै धेरै यहाँनिर के हुन्छ नेगेटिभ चार्ज यिनीहरूलाई दिएकोदै गर्छ। यहाँ नेगेटिभ चार्ज यस्तो धेरै छ, अझै नेगेटिभ चार्ज यसले दिएकोदै छ भनेपछि यो त तनावमा पऱ्यो नि त। नेगेटिभ चार्ज आफूमा त्यसै धेर छ, अनि नेगेटिभ चार्ज सबैतिरबाट दिएकोदै छ, यो त झन् पुरै तनाव भयो, यो त एकदमै लेस स्टेबल हुन्छ, सबभन्दा लेस स्टेबल हुन्छ है। अब यसले पनि यहाँनिर इलेक्ट्रोन दिन्छ, यसले पनि इलेक्ट्रोन दिन्छ, यसमा पनि नेगेटिभ चार्ज अलरेडी धेरै थियो, अब यो नेगेटिभ चार्ज भए ठाउँमा अझै धेरै नेगेटिभ चार्ज थपियो, झन् यो पुरै तनावमा भयो होइन। यो पनि पोसिबल हुँदैन। तर यिनीहरू मध्येको अलिक कम नेगेटिभ चार्ज, यसलाई त एउटा मात्रै छ नि त अरू इलेक्ट्रोन दिने, भनेपछि अलिक मजाको यो होला। त्यही भएर रेट अफ रियाक्सन यसमा धेरै होला, त्यस पछाडि यसमा होला, त्यस पछाडि यसमा होला। रेट अफ रियाक्सन चाहिँ के हुन्छ त directly proportional to the stability of के त कार्बो अनायोन भन्ने हुन्छ है। यो मध्येको सबभन्दा कार्बो अनायोन स्टेबल कार्बोनायोन यो होला। यो पनि स्टेबल त छैन किनभने यसलाई पनि इलेक्ट्रोन त दिइराखेको छ है। अब यो त यसलाई यो त एन्सर भन्नै पाइएन नि, यसमा त रियाक्सनै हुँदैन। हेर त नेगेटिभ चार्ज यत्तिकै धेरै थियो, अरू सबैले पनि दिएकोदैछन् इलेक्ट्रोन, नेगेटिभ चार्ज दिएकोदैछन् भनेपछि त यो त फुल तनावमा छ भनेपछि त यो एन्सर हुँदैन नि त। सबैभन्दा लिस्ट रियाक्टिभ यो हुन्छ, त्यस पछाडि यो हुन्छ, यसमा चाहिँ एउटा मात्रै डोनर भएकोले यो यसमा चाहिँ के हुन्छ त रेट अफ रियाक्सन हाई हुन्छ है। यसरी पनि हामीलाई एकचोटि एक्जाममा क्वेसन सोधेको थियो, त्यसरी क्वेसन सोध्यो भने यसरी लेख्नुपर्छ है। ल यसको एन्सर लेख, यसको एन्सर लेख, सकिन आँट्यो है टाइम। ल यसको एन्सर के हुन्छ? ल धेरैले एन्सर ए भन्नुभएको छ र एन्सर मिलेको छ। हेरौँ है, सोडियम फर्मेट अरे, के अरे त हाम्रो यो sodium formate, sodium formate, sodium formate, यो फर्मिक एसिड हो कि होइन? HCOOH भनेको फर्मिक एसिड हो कि होइन? हो। त्यसको ठाउँमा आएर सोडियम बस्दैछ, HCOONA है। डिकार्बोजाइलेसन रियाक्सनमा के हुन्छ भन त? डिकार्बोजाइलेसन रियाक्सनमा सोडा हुन्छ अनि अर्को के हुन्छ भन त? लाइम हुन्छ हो। अब यहाँ हेर त, यो कार्बन डाइअक्साइड त Na2CO3 बनाएर उडिहाल्छ नि। यसरी यहाँ हेर त, डिकार्बोजाइलेसन रियाक्सन हो नि त, Na2CO3 भएर उडिहाल्छ नि, बाँकी रह्यो के भन त? हाइड्रोजन बाँकी रह्यो। ठिक छ कि छैन भन त? एउटा कार्बन मात्रै थियो, त्यो कार्बन पनि कार्बन डाइअक्साइड भएर उडन्छु भयो भने हामीसँग उब्रिन्छ के त भन्दा हाइड्रोजन उब्रिन्छ। Hydrogen will be the correct answer. ल आज यति मात्रै पढ्यौँ है त, अरू अब अर्कोचोटिदेखि चाहिँ अलिक स्लोली जाम्ला है। ल ल, thank you for today.